यो जस्तो अब दिपेन्द्र सर आउनुभन्दा अगाडि यहाँ छलफल गर्छौँ, कति साथीहरूले त्यो क्वेसन पनि गर्नुहुन्छ होइन, भरे सर आएपछि कतिपय साथीहरूले क्वेसन राख्न नपाएको अवस्था पनि हुनसक्छ। त्यो भएको कारणले अहिले त्यस्तो क्वेसन छ भने त्यो क्वेसनलाई यसो हजुरहरूले नोट गरिराखेर अनि भरे हजुरहरू मार्फतै त्यो सोध्ने वातावरण पनि बनाउनु पर्छ कि क्या हो जस्तो लाग्छ। किनभने भरे सबैजनाले त्यो क्वेसनहरू सोध्न नपाएको अवस्था अथवा टाइम नपुगेको अवस्था पनि हुन्छ, अनि हजुरहरूले अलिक प्रायोरिटीमा पनि पर्नुहुन्छ होला। त्यो हिसाबमा अहिले नोट गरिराख्नुभयो भने अघि हामीले छलफल गर्दा चाहिँ साथीहरूले यस्तो यस्तो क्वेसन राख्नुभएको छ सर, यसबारेमा के भन्नुहुन्छ भनेर चाहिँ नोट गरियो भने त्यो क्वेसनहरू हजुरहरू मार्फतै गयो भने हामीलाई सुन्नलाई अलिक सजिलो हुन्थ्यो कि जस्तो लाग्छ सर, कस्तो हुन्छ?
एकदमै सर, एकदमै रचनात्मक कुरा, राम्रो कुरा उठाउनुभयो। प्राय कस्तो छ भने यहाँ हामी 50 जनाले एउटा कुरा राख्यौँ भने पनि समग्रमा चाहिँ सारमा सबैको 50 जनाको एउटै हुन्छ है, सबैको कुरा एउटै हुन्छ कि भोलि के हुन्छ, फाइनेन्स के हुन्छ, लगभग सबैजनाको कुरा नेप्से कहिलेदेखि फर्किन्छ, भोलि के होला होइन, फाइनेन्स यति करेक्सन आयो अनि कहिलेदेखि बढ्छ, भोलि बढ्छ कि घट्छ, समग्रमा टोटलमा आउने समराइज भनेको क्वेसन त्यही नै हुन्छ है। त्यसकारण यहाँ सबैले क्वेसन राख्दा पनि घुमिफिरी घुमिफिरी आउने कुरा पनि त्यही हुन्छ, दिपेन्द्र दाईको मुखबाट आउने जवाब पनि सबैलाई समेट्ने खालको त्यही नै हुन्छ है, मलाई त्यस्तो लाग्छ। त्यही पनि तपाईँको सुझाव एकदमै राम्रो छ। डिफ्रेन्ट खालको कुनै त्यस्तो कुराहरू आयो भने तपाईँ आफै डाइरेक्ट पनि राख्न सक्नुहुन्छ। यदि धेरैजना भएर राख्न नमिल्ने कन्डिसन भयो भने हामी पनि त्यो कुरालाई एड्रेस गर्छौँ है सर। Thank you.
हस्, thank you sir.
अनि अर्को कुरा सर, हामी कमेन्ट पनि पढिरहेका हुन्छौँ। तपाईँहरूले कमेन्टमा पनि गर्नुभयो भने अलिकति जेन्युन क्वेसनहरू होइन, अलिकति सभ्य सरल भाषामा सोध्न मिल्ने नेप्सेसँग रिलेटेड क्वेसनहरू गर्नुभयो भने हामी ती क्वेसनहरू पनि दाइलाई हामी त्यहाँबाट फिल्टर गरेर चाहिँ हामी दाइलाई चाहिँ सिधै प्रश्न पनि राखिदिन सक्छौँ है। कोही साथीहरू स्पिकर प्यानलमा आएर बोल्न मन नपराउने पनि हुन सक्नुहुन्छ नि त, उहाँहरूको केही क्वेसनहरू छ भने चाहिँ कमेन्टमा गर्नुभयो भने पनि हामी प्रायः कमेन्ट पनि वाच गरिरहेको हुन्छौँ, त्योलाई पनि हामी पिक गरेर दाइलाई हामी राख्ने कोसिस गर्नेछौँ है। मैले यो पनि जानकारी गराइहालेँ तपाईँहरूलाई।
होइन, कतिपय साथीहरूले अब स्क्रिप्ट वाइज पनि सोध्न सक्नु खोजिरहनु भएको हुन्छ नि त, अनि त्यो भएकोले गर्दा फेरि सब अब एकजनाले एउटा स्क्रिप्टको बारेमा सोध्नुभयो भने अरूले पनि अर्को, अरूले पनि अर्को त्यही खालको सोध्न खोजिहाल्नुहुन्छ, त्यसमा होडबाजी चलिहाल्छ अनि हल्ला भइहाल्छ। अनि त्यो अगाडि नै त्यो अलिअलि राखियो भने हजुरहरू मार्फत यस्तो यस्तो कुरा छ सर, यसबारेमा के बोलिदिनुहुन्छ कि भन्ने खालको हुन्छ कि भन्ने हिसाबले चाहिँ मैले त्यो भन्न खोजेको थिएँ। हस्, thank you.
म त दुखी नि छैन, होइन, म दुखी नि छैन, खुसी नि छैन, तर चाहिँ दुखी नि हुनलाई आफै काम गर्नुपर्छ, सुखी हुनलाई नि आफै काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो है।
सरहरू
म आज पहिलोचोटि बोलेको
सरहरू नमस्कार है सबैजनालाई, जय सियाराम, नमस्कार सबैजनालाई साइन अनुसारको।
होइन, मैले जय सीताराम भन्छु, तपाईँले त जय सियाराम भन्नुहुन्छ, किनभने जय सीताराम पनि एउटै हो नि शब्द।
ल ठिक छ। हो सर, हजुरले सीताराम भने पनि राम भने पनि सीता भने पनि सबै कुरो केही भएन, यो चाहिँ एउटा समाधान गर्ने कुरालाई भयो, यसमा डिबेट नगरौँ। मैले हजुरहरूलाई एउटा क्वेसन सोध्न चाहेँ होइन। अब सबैजना लगानी गर्नुभएको छ, अहिले पैसा चाहिँ आउट गरेर बस्नु भएको छ, कसैले लगानी गर्दै हुनुहुन्छ, कसैले चाहिँ बजार फर्केपछि लगानी गर्ने पर्सपेक्टमा हुनु होला होइन। मैले हजुरहरू सबै एउटा क्वेसन के चाहेँ अब के सोध्न चाहेँ भने बजार कहिले फर्केला त, कतिखेर फर्केला त, कहाँ पुगेर फर्केला त, यति मात्रै ल त। कसैले ल जसरी एन्सर दिँदा पनि हुन्छ, कतिखेर फर्केला त?
हजुरले जहिले किन्नुहुन्छ त्यहिले फर्कन्छ, हजुरले जहिले किन्नुहुन्छ त्यहिले फर्कन्छ।
मिलेन सर, तपाईँले भन्नु सक्नुहुन्छ कि मिलेन?
प्रश्नको उत्तर कोहीसँग पनि छैन।
सर्टकटमा मैले भने
हेर्नुहोस्, यो प्रश्नको उत्तर कोहीसँग पनि छैन, बजार कहिले फर्किन्छ कहिले घट्छ भनेर।
होइन, मसँग म भन्छु।
मैले तपाईँलाई एन्सर दिन्छु नि, मैले एन्सर दिन्छु कहिले फर्किन्छ भन्ने कुरो, तर तपाईँले भन्नु।
मार्केट हेर्नुहुन्छ भने तपाईँले एउटा कुरा एकछिनमा मार्केट हेर्नुहुन्छ भने आज तपाईँको 6 अरब 80-85 करोडको व्यापार भएछ। तपाईँको चाहिँ कम मूल्यमा बेच्नै खोजेको छैन मान्छेले, बढी मूल्यमा तपाईँ किन्न पनि खोजिरहेको छैन। अहिले तपाईँको चाहिँ ड्राई हुँदै गएको छ भोल्युम। यो भनेको तपाईँको अब बेच्न खोजेको छैन सस्तोमा। अब तपाईँको हेर्नुहुन्छ भने हल्का रिटर्न ब्याक हुन्छ कि जस्तो लागिरहेछ मलाई मार्केट। अब भोलि बिहिबार के गर्छ सन्डेदेखि हेर्नु होला। तर यो मार्केट तपाईँले भने जस्तो कहिले घट्छ कहिले बढ्छ भनेर यो कसैले पनि वारेन बफेट सफेट कसैले पनि सक्दैन यो हजुर यस्तो गर्नलाई। यो तपाईँको मार्केट हो, आफ्नो तालमा हिँड्छ। दसैँको बेला छ, अब तपाईँको चाहिँ यो ड्राई हुँदै गएपछि तपाईँको दसैँमा जहिले पनि यो बेला अलिअलि घट्छ र तपाईँको लास्ट लास्ट टाइममा तपाईँको स्वाट्ट बढ्छ दसैँभन्दा अगाडि।
दसैँपछि बढ्छ, यो तपाईँको पहिलाको हिस्ट्री हेर्ने हो भने। तर हजुरले भने जस्तै कहिले बढ्छ कहिले घट्छ भन्ने तपाईँको निश्चित रूपमा कसैले पनि ठोकुवा रूपमा गर्नै सक्दैन सर। हस्, thank you हजुर।
ल मैले
हो, सुदीप सरले भनेको कुराबाट लगभग लगभग हाम्रो श्री सरको कुरा पनि आइसक्यो होला। म सुदीप सरको कुरालाई चाहिँ एकदमै एग्री गर्छु है।
ल ठिक छ है सरहरू, मैले हजुरहरूलाई चित्त बुझ्दो एन्सर मैले दिन्छु है। चित्त बुझ्दो र हो कि भन्ने कुराहरू चाहिँ म तपाईँलाई चाहिँ लगभग लगभग तपाईँहरूको सबैको उसमा चाहिँ मैले 75% चाहिँ यो कुरा चाहिँ ठिक हो जस्तो एन्सर मैले दिन्छु है, दिँदैछु है सर। तपाईँको 1800बाट 1900, 1900बाट 2000, 2000बाट एकैचोटि फड्को मारेर 2200 पुग्दाखेरि एउटा ग्याप अप ओपनिङ गराएको थियो होइन, 2200को रेन्जमा। अनि हरेक मिडिया क्षेत्रमा, हरेक क्लब हाउसमा, हरेक व्यक्ति विशेषमा एउटा मात्रै व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ बजारलाई पोजिटिभ देख्नु भएको थियो, त्यो हो दिपेन्द्र अग्रवाल होइन। हरेक क्षेत्रबाट मैले यो कुरो अहिले होइन बारम्बार भनिराखेको छु। बजार कहिले फर्किन्छ भन्ने कुरामा सर मैले कहाँबाट देख्छु भने अरू कुनै पनि सेक्टर चलेर बजार फर्किँदैन सर, कुनै पनि सेक्टर चल्दा पनि चल्दैन, फेरि त्यति आँट भएको व्यक्ति कोही पनि छैन। जुन दिन फाइनेन्स चल्छ, मैले तपाईँहरूको अब म एन्सर दिँदैछु, जुन दिन फाइनेन्स चल्छ, जुन दिन फाइनेन्स फर्किन्छ त्यो दिन चाहिँ बजार हजुरहरूले देख्न पाउनुहुन्छ सर हरियो होइन। त्यो दिन फाइनेन्स हरियो हुनु पर्यो, अर्को दिन 100% नेप्से चाहिँ हरियो हुन्छ। तर जबसम्म फाइनेन्स चल्दैन अरू कुनै पनि इन्डेक्सले तान्न सकेको छैन। अहिले 3000मा पुर्याउनु सक्ने सेक्टर पनि यही फाइनेन्स मात्रै हो, नत्र तपाईँको त्यति लामो अहिले 1000-1200को उचाइ आउँदै आउँथेन, उचाइमा आउँदै आउँथेन। यो 200-300 400-500 पोइन्ट आउने, करेक्सन आउने, माथि जाने गर्थ्यो। जब जब मार्केट रातो हुनु खोज्थ्यो, जहिले पनि जब जब मार्केट रातो हुनु खोज्थ्यो फाइनेन्सले लिड गरिरहेको हुन्थ्यो। हाम्रो पनि एउटा थेगो के हुन्थ्यो नि, मार्केट घट्दा पनि बढ्छ, बढ्दा झन् बढ्छ भन्ने चाहिँ हाम्रो थेगो हुन्थ्यो। अहिले फाइनेन्समा होला करेक्सन लिन खोजेको होला, हेल्दी बनाउन खोजेको होला। जब हाम्रा लिडर दिपेन्द्र अग्रवाल दाईले, सरले, उहाँले जुन दिन अब मनसाय त बनाउनु आएको छ त, मलाई मनसाय बनाउनु आएन, बाई गर्नु आएन भनेको होइन, तर एग्रेसिभली उहाँ लाग्नु भएको छैन। यो करेक्सन उहाँले बलियो बनाउनु खोज्नु होला, फाइनेन्सलाई अझै राम्रो उचाइमा लाग्न खोज्नु होला, उहाँहरूको त हामीले बुझ्न सकेन। तपाईँ हामीलाई त अझै बढ्दै हुन्थ्यो, सर्किटै लगाइदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँहरू हाम्रो उसमा चाहिँ हुन्छ। जुन दिन हामी फाइनेन्स ग्रुपहरू हाम्रा लिडर दिपेन दाईले जुन दिन एग्रेसिभली हामीले बाई गरिन्छ त्यो दिन फाइनेन्स मात्रै हरियो भए तापनि अर्को दिन पुरै सेक्टर अथवा नेप्से नै हरियो हुन्छ है। यो चाहिँ हजुरहरूले भन्नुहोला, श्रीकृष्णले बोलेको थियो, श्रीले यसरी बोलेको थियो भन्ने कुरो चाहिँ पछि पनि मलाई सुन्न सक्नुहुनेछ। हस् त, धन्यवाद।
होइन, दिपेन्द्र सरले मासु नि खानुहुन्न, अब लसुन प्याज त खानुहुन्छ होला। मैले त्यो अन्यथा कहिले नि भन्दैन, तर मैले घर त लसुन प्याज खान्न, बाहिर त मासु नि खान्छु होला। तर चाहिँ उहाँले भनेको कुरा नि सही होला। यहाँ तल माथि बोल्ने मान्छेहरू अब यसैमा लगानी गरेका छन्, अनि यसैमा चाहिँ ल सबै कुरा ल त नि यी हाम्रो सबै सम्पत्ति यही हो भनेर लगानी गरेका मान्छेलाई नि अब कसैले चाहिँ बल गर्न सक्छन्, कसैले चाहिँ तल फाल्न सक्छन्। होइन, मसित त फाइनेन्स छँदै छैन हो। अनि अब होइन, अब त्यो अर्को चाहिँ मसित अब बैङ्क पनि होला, अरू चाहिँ के अरे हाइड्रो पनि होला। अब के म यहाँ आएर सुन्न पाउन्न? मजाले सुन्न पाउँछु होला नि, तर सोध्न नि पाइन्छ। अब नजानेको कुरा अब उहाँले चाहिँ अब मैले हेर्दिनँ यो गर्न हुन्न भनेर भन्दै गर्दाखेरि नि अब बाले चाहिँ यो काम नगरोस् है भनेर भन्दै गर्दाखेरि नि अब बाले भनेको छोराले मान्दैन, छोराले भनेको बाले मान्दैन। अब त्यही भएर तलमाथि भयो होला, माफ गरिदिनु होला हामीलाई नि। अब हामी पनि यसैमा छौँ क्या जस्तो लाग्छ मलाई। मै त किता छ कि छैन कुन्नि, मैले त त्यो हेर्न नि मेसो पाउनु।
बागलुङ्गे दाई, तपाईँ सुन्न किन नपाउने, आउनु किन, बोल्न त पाइराख्नु भएको छ, बोल्नु न, आनन्द पाइन्छ।
मैले कसैलाई गाली गरेको छु अहिलेसम्म?
कहाँ गर्ने, तपाईँ यस्तो मान्छेले कहिले गाली गर्छ? रमाइलो गर्नुहुन्छ घरिघरि, ठिक छ।
खान नपाए मार हान्छु, भिखारी हुन्न।
हो नि, सही कुरा।
आज
आफै किन्ने हो, आफै घाटा खाने हो, आफै नाफा खाने हो।
दिपेन सर आउनुहुन्न कि आज?
नआए नि के फरक पर्छ, भोलि आउनुहुन्छ के फरक पर्छ?
10 बजिसक्यो।
एक दिन नआउँदा निद लाउन्न। ल ल दिपेन्द्र सर नआए मैले ल जय, उहाँले जय सियाराम भन्नुहुन्छ, म जय सीताराम भन्छु। ल अनि जय सीताराम भनेर अनि कति भगवानै हुने।
उहाँकै कुरा सुन्न आएको हामी, उहाँकै कुरा सुन्न आएको हजुर, उहाँकै कुरा सुन्न आएको हामी, अरूको कुरा सुन्न आएको होइन, उहाँकै।
ए त्यो ल हस् त नि, हस्, म तल गएँ त नि, हस् हस्। माफ गरिदिनुलाई हजुर सबैहरूले।
ठिक छ सुशील दाई, सुशील सर।
हजुर।
अनि तपाईँ कहाँ घुम्न, मतलब कहाँ हराउनु भएको थियो? ल न, के हो कुरा?
ए, एउटा कल आएको थियो।
अँ, तपाईँ मिटिङ सक्यो?
सकियो सकियो, आउँदै हुनुहुन्छ, दिपेन दाई पनि आउँदै हुनुहुन्छ।
ल न, अब चाँडै मैले पनि म्यासेज त पठाए, टेक्स्ट गरेको थिएँ।
ल आउँदै उहाँ एकदम आइरहनु भएको छ। जे होस्, अहिले हाम्रो श्री सरको कुराबाट म 10100% होइन, 110% एग्रिड है। श्री सरले जे बोल्नुभएको थियो त्यही हो। अब रणनीति त्यही छ कि भोलि हामी कुनै न कुनै स्क्रिप्टबाट एकदम आगो होइन राको दल्काउने तन्काउने भनेर एउटा प्लानमा भई अगाडि बढिरहेछौँ। सकभर त्यो श्री सरले बोलेको कुरा भोलिबाट नै कम्प्लिट हुन्छ कि जस्तो मलाई लाग्छ है। We are ready to take over.
धन्यवाद सर। अब कस्तो भने मार्केट पनि अब आफ्नो करेक्सन, हेल्दी करेक्सन गरिसकेको छ। अब कुनै पनि लिडर
होइन, एउटा कुरा मैले सोधेँ है श्री सर, तपाईँले कति के ट्रान्समिटरहरू के लगाउनु भएको छ कि के के छ कि क्या हो?
इको आइरहेको छ सर।
तपाईँ कुनै ट्रान्समिटरहरू लगाउनु भएको छ कि क्या हो? हाम्रो कुरा ठ्याक ठ्याक्कै तपाईँ पत्ता लगाउनुहुन्छ यार।
ए मैले फाइनेन्समा जानेको, मैले फाइनेन्समा छापेको, कमाएको होइन है सर, मैले छापेको, फाइनेन्समा छापेको, म जतिको तपाईँ पनि होइन कि, मैले त त्यो ग्यारेन्टी भनिदिन्छु, जुन गोमादेलाई चाहिँ प्रमाणित छ
सबभन्दा घाटा खाएको मै हो।
होला। अब तपाईँहरू
हो, छाप्ने मान्छे हो उहाँ, साँच्चीकै मलाई थाहा छ, छाप्ने नै हो।
अनि मैले फाइनेन्सलाई जसरी बुझेको छु र बजारलाई जसरी बुझेको छु, जसले लिडरसिप गर्छ कि हरेक कुरामा एउटा लिडर हुन्छ। अब हाम्रो लिडर दिपेन दाई, समग्र नेप्सेको लिडर चाहिँ फाइनेन्स, यो चाहिँ मैले देखिरहेको छु कि फाइनेन्स चल्यो नेप्से चल्यो, फाइनेन्स चलेन नेप्से डाउन। नत्र हरेकचोटि नेप्सेमा रातो क्यान्डल बनाएकै थियो। जब रातो क्यान्डल हुन्छ फाइनेन्समा एग्रेसिभली बाई हुन्छ, हरियो हुँदा त झन् बाई हुन्छ हुन्छ, झन् डबल हुन्छ। यो कुरो त यो के एउटा के ध्रुव सत्य के एउटा हुन्छ नि फर्मुला, यो फर्मुला चाहिँ खै कसरी फर्मुला आयो चाहिँ, तर यो फर्मुला चाहिँ छ क्या हाम्रो नेप्सेमा अहिले चाहिँ, अहिलेको परिप्रेक्ष्यमा। पोहोर परार पहिलाको मैले देखेको थिइनँ, तर अहिलेको चाहिँ फन्डा यो चाहिँ छ, यसरी चाहिँ चलिरहेको छ। जुन दिन फाइनेन्स चल्छ त्यो दिन 100% भन्नुहोस्, कुनै पनि हेड एन्ड सोल्डर बनाओस्, अर्को कुनै क्यान्डल बनाओस्, जे बनाओस् मतलब छैन, तर फाइनेन्स चलेको दिन त्यो दिन फाइनेन्स एक्लै चल्ला, तर अर्को दिन नेप्से पनि चल्छ। यो चाहिँ लेखेर राख्नु होला सर। धन्यवाद सर, मेरो कुरालाई सपोर्ट पनि गरिदिनु भयो सुजेश सरलाई धेरै धेरै धन्यवाद। अरू अरू सरले पनि बिस्तारै बिस्तारै सपोर्ट गर्ने हुनेछ। मैले जसरी बुझेको छु त्यही नै बोलेको छु है सर।
होइन दिपेन्द्र सरलाई, होइन दिपेन्द्र सरलाई कसैले गाली गरेकै छैन। दिपेन्द्र सरलाई के भन्छ, यो बुलिस मान्छे हो, अब यसले चाहिँ सबै कुरा गर्छ भनेर सबैले भनेका छन् त। अब कसैले किन्न पाउन सक्छ, कसैले किन्न सक्छन्, कसैले नकिन्न सक्छन्। ए बोल्न सुन्न त पाउनु पर्यो नि। ए हामी आउँदा यहाँ गल्ती हुन्छ? ए, मैले आएर कहिले गाली गरेको छु र यो हाउसमा? मैले कुन किन स्टिक कुन किन भनेर भनेको छु र?
होइन, हाम्रो यो प्रणाम सरलाई कसले गाली गर्यो यहाँनिर हाम्रो ग्रुपमा?
अर्को ग्रुपमा गरे होला।
ल तल हाम्रो सञ्जीव दाई हुनुहुन्छ, त्यो सञ्जीव दाई सधैँ मोडमा बस्ने मान्छे आज तल हुनुहुन्छ। माथि मैले तपाईँलाई रिक्वेस्ट पठाएको छु, माथि आउनुहोस् त। अनि हाम्रो तल एकजना बहिनी हुनुहुन्छ कमला ओली भनेर, उहाँलाई पनि मैले रिक्वेस्ट गरेँ माथि आउनु लागि, ह्यान्ड रेज गर्नु होला कमला ओली।
अब सुशील सरको एकछिन केही कुरा सुनौँ न मार्केटको बारेमा, दिपेन्द्र सर नआउन्जेलसम्मको लागि।
होइन होम सर, खासै त्यस्तो अब कुरा बाँकी केही रहेन होइन। मैले हिजो पनि भनेको थिएँ, अब एउटा स्यालले कुकुर पठाएर बाघको चोला लगाएर कुकुर पठाएर है हामीलाई तर्साउन खोजिरहेछन्। त्यस्ता स्याल त्यस्ता कुकुर आफै भागेर जान्छन्। अब मार्केटमा आफ्नो एउटा लय समात्ने बेला पनि आइसकेको छ होइन। अब यो जुन अहिले जुन हाम्रो श्री सरले एउटा हेड एन्ड सोल्डरको कुरा गरेर तर्साउन फेरि खोजेका थिए, त्यो पनि इन्भ्यालिड रहेछ। त्यो उनीहरूले व्याख्या गर्नै सकेको रहेछन् होइन। त्यसको व्याख्या पनि गलत तरिकाले गरेर फेरि तर्साउन खोजेको रहेछन् होइन। त्यस्तो हामी अब ठिक छ, कसैलाई टेक्निकलको नलेज होला, कसैलाई नहोला होइन। अब हामी पढेर अब उनीहरूले जे व्याख्या गरेछ त्यसलाई हामीले सत्य बुझेर अगाडि बढ्ने हो। तर त्यस्तो चाहिँ गर्नुहुन्न जस्तो लाग्यो मलाई। यहाँनिर विज्ञता भनेको केही छैन होइन। अब तपाईँहरूलाई टेक्निकलकै क्लास चाहिन्छ भने मेरो एकजना अति नै विज्ञ मान्छे हुनुहुन्छ होइन, जुन उहाँलाई बोलाउँछु, प्लस उहाँसँग काउन्टर गर्नको लागि एकजना अझै बोलाऊँ जसलाई हामीले बोलाउन मन लाग्छ, हामी मध्ये साथीलाई भाइलाई जसलाई ठिक लाग्छ है। त्यहाँ विष्णु बस्याललाई नै किन नबोलाओस्, म एकजना बोलाउँछु, विष्णु बस्याललाई पनि बोलाऊँ या त्योभन्दा अझै कोही खतरा छ भने बोलाऊँ होइन। अहिले जति कुरा मेरो त कुरा भइरहेछ त्यो साथीसँग होइन, यो जति जति कुरा निकालेर जुन हामीलाई तर्साउने यताउति गर्ने जुन गरिरहेछन् सब आज मेरो लगानीमा पनि एउटा लेख उहाँले दिनुभएको छ होइन। त्यो लेख हेड एन्ड सोल्डरकै छ, पढ्दा हुन्छ। त्यो हेड एन्ड सोल्डर भनेको कसरी तर्साएको छ र त्यसलाई एकदम स्पष्ट ल्याङ्ग्वेजमा उहाँले स्पष्ट बनाउनु भएको छ। त्यो बुझेर पनि हामी पढेर बुझ्न पनि सकिन्छ। एकदम स्पष्ट ल्याङ्ग्वेजमा उहाँले बताउनु भएको छ what is head and shoulder, कहिले भ्यालिड हुन्छ कहिले इन्भ्यालिड, त्यसको एउटा पक्ष र अर्को पक्ष दुइटै एक्सप्लेन गरेको छन् उहाँले है। त्यो कुरा चाहिँ एकपल्ट हाम्रो पढ्नु एकदम जरुरी छ। यो मार्केटमा कस्तो छ भने जसले जे पायो, जे न्युज ल्याउँदा नि हुने, जे हल्ला पिट्दा नि हुने, त्यसले गर्दा हामी पनि अलिकति प्यानिक र हामी आफ्नो जुन हाम्रो जुन एउटा जुन हाम्रो हिम्मत हुन्थ्यो भित्रबाट, जुन हाम्रो एउटा गट्स हुन्थ्यो, त्यो गट्स नै हल्लिने गरी हामीले अब त्यस्तै काम भइरहेछ अहिले होइन। हामी आत्तिनु हुँदैन। मैले त आज पनि बाई गरेको छु होइन, मैले हिजो पनि गरेँ, मैले भने पनि थिएँ 30% 40% मार्केट डाउन छ, 30% 20% 25% आफ्नो क्यापिटलको त्यति त्यति चाहिँ लगानी गर्दै जाउँ। मैले हिजो किनेँ, आज मैले किनेको स्टक आज झर्दै झरेन होइन। त्यो स्टक कुन होला तपाईँहरू आफै पनि पत्ता लगाउनुहोस् होइन। मैले किनेको स्टक झर्दै झरेन, त्यो मैले किनेको एउटा स्क्रिप्टले त सर्किटै हानेको छ होइन, एउटा होइन दुइटाले सर्किटै हानेको छ। एउटा मोटामोटी 5-6% बढेको छ होइन। हाम्रो सेलेक्सन पनि राम्रो हुनु पर्यो, सेलेक्सन गर्दा पनि राम्रोसँग सेलेक्सन गरौँ अनि अगाडि बढौँ होइन। अब एक दुईवटा स्क्रिप्ट यसो थियो जसमा हाम्रो अलिकति ठुलो लगानी छ, तर त्यो स्क्रिप्ट आज झर्न मानेको छैन होइन। त्यो यस्तो मार्केट तल जाँदा पनि हाम्रो स्क्रिप्ट सेलेक्सन राम्रो भयो, हामी जुन ग्रुपमा छौँ त्यो ग्रुपमा हामीलाई विश्वास गरेर अगाडि बढ्यो भने डेफिनेटली हामी यहाँबाट जब यत्रो मार्केट झर्दा त हाम्रो स्क्रिप्ट हल्लिएको छैन भने मार्केट बढ्यो भने के हुन्छ, यो पनि विचार गर्नुपर्ने हुन्छ हामीले होइन। त्यो हाम्रो विश्वास नै हाम्रो उन्नतिको आधार बन्ने छ होइन। त्यो विश्वास राखौँ, अगाडि बढौँ, यसले धेरै राम्रो मौका दिनेवाला छ होइन। अब म सञ्जीव दाईलाई अलिकति केही दुई शब्द राख्न लागि मैले अनुरोध गरेँ है। सञ्जीव दाई, निकै तपाईँ तल किन बसिरहनु भएको थियो सञ्जीव दाई, पहिले मलाई उत्तर दिनुहोस् त।
सबैलाई नमस्कार है सर। होइन, तल भन्दा नि म महाराजकै दरबारमा छु, त्यसलाई खासै अन्यथा मान्नु परेन सर। मैले हजुरसँग कुरा पनि भइराखेकै छ हाम्रो। यसमा अब धेरै हामी मोडहरू छौँ, मैले कमेन्टहरूमा यसो हेर्दैछु लेख्दैछु, त्यसले गर्दाखेरि अब ठिकै छ, त्यसले अन्यथा केही छैन मलाई।
हजुर हजुर।
मैले आज दिउँसोको चाहिँ मलाई सबभन्दा पहिला राम्रो कमेन्ट गर्नु मन लाग्यो, किनभने मान्छेले हामी त अब लगानीकर्ता पनि हौँ, शुभचिन्तक पनि हौँ, मार्केट पनि माथि जाओस् भन्ने हामी सधैँ चाहन्छौँ होइन। अब विश्वास पनि छ हामीलाई हाम्रो स्टकप्रति, सेक्टरप्रति, समग्र मार्केटप्रति। तर केही साथीहरूले जब चाहिँ जय सर आउनुहुन्छ, दिपेन्द्र सर आउनुहुन्छ, उहाँ आएपछि विभिन्न खालको एकदमै त्यो लो रेटेड क्या, त्यस्तो खालको कुराहरू ल्याउने, त्यस्तो कुराहरू उठान गर्ने, जसले गर्दाखेरि दिपेन्द्र सरलाई पनि मैले आज साँच्ची भन्दाखेरि भावनात्मक हिसाबले बोलेको त होइन, तर उहाँले फाइनेन्सलाई अगाडि ल्याउन कस्तो मेहनत गर्नुभयो क्या दिउँसो। म त्यही हेरेर चाहिँ तल अडियन्स प्यानलमा बसेँ, आफै छक्क परेँ। उहाँले समग्र फाइनेन्स जान्छ भनेर कति पछिल्लो चरणमा हामीलाई भन्दा बढी उहाँलाई समस्या परिरहेको देखिन्छ। अफकोर्स हो पनि, लसमा धेरै उहाँै हुनुहुन्छ, जति फाइदा हुनुपर्ने त्यो उहाँलाई हुनुभएको छैन, त्यो भएको हामीलाई थाहा छ। तर उहाँले धेरै जोड तोड लाउनु भयो क्या, अब समग्र मार्केटै तल गयो त भन्ने के कुरा छ त, त्यति गर्दा नि साथीहरू बुझ्दैनन्। म त्यो कुरा हेरिरहेको छु, निहालिरहेको छु। फेरि हाम्रो किरण सर, आयन सरहरू अहिले हाम्रो फाइनेन्सजी पनि हुनुहुन्छ, यङ सुजित सर हुँदाखेरि राम्रो मोड चल्छ। जसले जे गुनासो गरे नि मलाई त्यो विश्वास लाग्दैन, कहिले काहीँलाई छोडेर। यो सबभन्दा राम्रो अनुशासित मोड चलाउने साथीहरू हुनुहुन्छ, धेरै प्रशंसा मैले गरिनँ। सुशील सर, मार्केट त अब आज हामी घट्दो मार्केटमा पनि टप गेनरमै छौँ, विश्वास राख्नुपर्छ। र अलिकति मार्केट चाहिँ थोरै चाहिँ एउटा ट्र्याकमा आउन खोज्दाखेरि चाहिँ पहिले फाइनेन्स चाहिँ माथि उचालिरहेको देख्न सकिन्थ्यो। आज हामीले त्यो डेटाहरूले देखाएकै छ है। र त्यसमा पनि भर्खर सरले कुरा गर्नुभयो टेक्निकल कुराहरू, फाइनेन्सको टेक्निकलको बारेमा हाम्रो शङ्करजी हुनुहुन्छ, शङ्करजीले अलिक टेक्निकल कुराहरू पनि कहिलेकाहीँ एनालाइसिस गर्नुहुन्छ, डेटाहरू ल्याउनुहुन्छ, उहाँले पनि हामीलाई सपोर्ट गरिहाल्नुहुन्छ। त्यसले गर्दाखेरि म जता बसे पनि महाराजको दरबारमा कहिलेकाहीँ डेटा नहुँदा नि म युट्युबबाट नै सुन्छु, आउट अफ भ्याली हुँदा पनि। त्यही छ, विश्वास राखौँ भन्छु। अलि अब घट्न चाहिँ घटिरहेको छ, तर किन घटिरहेको छ भन्ने चाहिँ कसैले पनि कारण भन्न पनि सकेका छैनन्, विश्लेषण गर्न सकेका छैन। नेपालको स्टक मार्केट हो, ठ्याक्कै प्रेडिक्सन चाहिँ सबैले गर्नुपर्छ साथीहरू, अन्यथा नठानौँ। प्रेडिक्सन गर्नै पाइँदैन भन्ने चाहिँ होइन, त्यो मिल्नै पर्छ भन्ने नि छैन। अब घट्न चाहिँ बन्द गर्नुपर्ने बेला आयो जस्तो लाग्छ मलाई सर। Thank you, धन्यवाद सबैको साथ सहयोगको लागि।
Thank you सञ्जीवजी। हामीसँग दाई आइसक्नु भएको छ। जय सियाराम दाई। साथीहरूको माझमा आफ्नो आजको बजारलाई लिएर आफ्नो कुराहरू राखिदिनु होला। Thank you.
जय सियाराम सम्पूर्ण साथीहरूलाई, जय सियाराम, जय सियाराम।
जय सियाराम, जय सियाराम।
जय सियाराम दाई।
जय श्री राम।
जय सियाराम।
जय सियाराम मेरो दाई।
जय सियाराम, जय सियाराम।
जय श्री राम।
जय सियाराम दाई।
जय श्रीराम, जय श्रीराम दिपेन भाइ।
ऊर्जाले भरिपूर्ण हुन्छ हाम्रो ग्रुप नै।
जब हामी जय सियाराम बोल्छौँ नि, हाम्रो दिनभरि गरेको सबै गलत कामहरू,
जय श्रीराम, जय श्रीराम।
जति पनि हामीले गलत काम गरेका हुन्छौँ त्यो सबको।
जय श्रीराम। प्लिज डिस्टर्ब नगर्नुहोस् है, अब कुरा स्टार्ट भइसकेको छ, प्लिज डिस्टर्ब नगर्नु होला है।
अनि जब हामी जय सियाराम बोल्छौँ तब के हुन्छ भने हाम्रो दिनभरिमा गरेको गलत कामहरू होइन, त्यो सम्पूर्ण तपाईँको ओझल भएर जान्छ र हामीमा पोजिटिभ इनर्जी आउँछ र केही राम्रो गरौँ भन्ने एउटा उत्साह पनि आउँछ। र पक्कै पनि हाम्रो साथीहरूमा त्यो उत्साह छ। आज मार्केट सम्पूर्ण पुरै तपाईँको रातो हुँदा पनि पछि एकचोटि पनि मानेन त तपाईँको फाइनेन्स रातो हुन एकचोटि पनि मानेन। लास्टमा एकछिनको लागि जब मार्केट 30-35 पोइन्ट गएको थियो, एकछिनको लागि आएको थियो, तर फेरि फर्केर हरियो भयो होइन। जहाँसम्म हजुरहरूको सद्भाव छ त्यसको म कायल छँदैछु। हजुरहरूलाई माया गर्नु नै भएको छ। कोसिस त सबैले गरेका हुन्छन्, कसैले अलिक पैसा लगाएर बढी कोसिस देखिन्छ, कसैको कम्ती देखिन्छ, तर सम्पूर्ण साथीहरूको कोसिस छ मार्केटलाई फिर्ता ल्याउने। र फाइनेन्स आर्मी भनेको बुलिस आर्मी हो, त्यसरी होइन मात्र तपाईँको फाइनेन्समा मात्र हामीले यो गर्न खोजेको होइन कि किन बेचेपछि हामी नेगेटिभ हुने होइन, हामी जहिले पनि पोजिटिभ छौँ, चाहे तपाईँको मार्केट पोजिटिभ होस् वा नेगेटिभ होस्। र एउटा बटम चाहिँ पक्कै पनि पुगिसकेको छ, बटम पक्कै पनि लागिसकेको छ, मान्छेहरूले चिन्न सकेका छैन। त्यो चिन्छन् तब 100 पोइन्ट बढेपछि चिन्छन्। सो यो 100 पोइन्ट बढ्छ पनि। आज पनि थुप्रै ग्रुपहरूमा थिएँ, भर्खर घर छिरिरहेको छु म। यति भन्न सक्छु, एकदम ठुला ठुला ग्रुपहरूले यो कुरा गरेर आएको छ, जब मार्केट युटर्न हान्छ तब हामी छिर्छौँ। अब मैले आज पनि उनीहरूसँग यही कुरा गरेँ, यार यो त बटम लागिसक्यो नि होइन, 2400 पनि त आउन सक्छ नि है, उनीहरूको लजिक। मैले भने 2400 कहाँ आउँछ, त्यो टेक्निकलहरूले भन्छ नि होइन। सो उनीहरूलाई त्यो विश्वास नभएको हो कि त्यो पैसा लिएर छिर्ने विश्वास भएको छैन, एउटा आफ्नो बुद्धि छैन, अर्को विश्वास हुन सकेका छैन। र त्यो विश्वास जब हुन्छ 100-150 पोइन्ट बढेपछि मात्र हुन्छ। सो तपाईँको एउटा कुरा के मान्नुहोस् भने बटम लागिसकेको छ, अब मात्र हामीले यात्रा गर्ने हो। र फाइनेन्सको बटम त त्यसै पनि लागिसकेको छ, 30% झरेको थियो होइन, बटम त्यसै पनि लागिसकेको छ। र अलिकति बाइङ गऱ्यो भने सर्किट लाग्दो रहेछ भन्ने कुरा पनि देखिसक्यो आज पनि साथीहरूले। तर हिम्मत राख्नु पर्यो नि साथीहरू, त्यसरी आत्तिएर कहिले पनि हुन्न। र।
र यो एउटा एक किसिमको ट्रेनिङ पनि छ। यो 5000को यात्रा तय गर्नको लागि हामीले कस्तो इमोसनल कन्ट्रोल राख्नुपर्छ, कसरी हामीले स्क्रिप्ट छान्नुपर्छ, के हेर्नुपर्छ, होइन? अब स्क्रिप्ट जबसम्म आफै झरिरहेको थियो झरिरहेको थियो, मार्केटले गर्दा कहिले पनि एनएफएस झरेको छैन। मार्केट जति तल झर्दा पनि केही भएन, होइन? मार्केट झर्दा पनि एनएफएस बढेकै छ। तपाईँ हेर्नुहोस्, डाटा निकाल्नुहोस्, 1500 कतिमा क्लोज भएको थियो 2-3मा, त्यसपछि 1580-90मा, अहिले पनि 40-50मा छ होला मेरो ख्यालबाट। मार्केट जति झर्दा पनि एनएफएसमा अब असरै छैन, ड्राई भइसक्यो, होइन? कित्तै छैन। अब त्यहाँ अब अझै ड्राई गरिदिन्छौँ, त्यसपछि कहाँबाट आउँछ कित्ता, होइन? जिएफसिएलको पनि त्यही अवस्था छ, होइन? अब तपाईँले भन्नुभयो अरू स्क्रिप्टहरूमा त मात्र खेलाडी छैन, नत्र सम्पूर्ण स्क्रिप्टहरूमा सर्किट लागिहाल्छ, त्यस्तो अवस्था छ भने यहाँबाट पनि सेल गर्ने त मूर्ख नै हुन्, तर बाई जो गर्दैछ, जो गर्न सकेका छैन, डराएका छन्, उनीहरूलाई पनि मैले सजेस्ट के गरेँ भने बाई गरिहाल्नुहोस्, नत्र फेरि हामीले मौका पाउँदैनौँ, राम्रो मौका चाहिँ पाउँदैनौँ। यो पर्फेक्ट मौका हो। 5-10 रुपियाँ तल माथि परिन्छ, त्यसले धेरै वास्ता नगर्नुहोस्। मैले किन्दाखेरि सर्किटकै वास्ता गर्दिनँ, तपाईँहरू 5-10 रुपियाँ त वास्ता छोड्नुहोस् यार। हामी फाइनेन्स आर्मी तब भन्छौँ जब 5-10 रुपियाँ हेर्न छोड्छौँ, होइन? सो तपाईँहरू चिन्ता नगर्नुहोस्, होइन? म हजुरहरूको साथमा छँदैछु, हजुरहरू पनि मेरो साथमा हुनुहुन्छ, सो मलाई चिन्ता छैन। हामी सँगसँगै यो यात्रा राम्ररी तय गर्छौँ। Thank you, धन्यवाद।
अनि दिपेन दाइ, आजको हाम्रो हेडिङ प्लस त्यो एउटा हामीले एउटा त्यो लगाएको छ, यसको बारेमा पनि केही भनिदिनु पर्यो।
होइन, आज हेडिङ मैले यो त्यसै सन्दर्भमा त्यो एउटा टिकटक यसो हेरेँ, होइन, बनाउन मन लाग्यो। मेरो हरेक टिकटक अहिलेको सन्दर्भसँग अलिकति जोडेर बनाएको हुन्छ। आज पनि मैले एउटा बनाएको छु जुन अहिलेको सन्दर्भसँग धेरै कुरा जोडेको छ, होइन? तपाईँले त्यसमा त्यो कहने वाले ये तो कहेंगे, होइन? सो म जहिले पनि अलिक सान्दर्भिक टिकटक बनाउन खोज्छु ताकि त्यसबाट केही सन्देश जाओस्, होइन? सो त्यसमा त्यो भनेको छ कि तैँले भनेको थिइस् तर तैँले बेचिदिस्, होइन? त्यो एक दुईजनालाई इङ्कित गरेर मैले बोलेको छु, होइन? त्यसो चिन्ता छैन। एउटा यात्री जान्छ, बस हो यो त, हिँडिरहेको बस हो, एउटा जान्छ अर्को बस्छ, तर बस जसले चलाइरहेछ त्यसले त गन्तव्यमा पुर्याउनु नै पर्छ। सो म तपाईँहरूसँग त छँदैछु, त्यसमा त डाउटै छैन। सो र पर्सि भेटिरहेछौँ, हाउस हाम्रो सम्पूर्ण टिकट पनि बिक्री भइसकेको छ, यो पनि एउटा खबर सुनाउनु थियो, होइन? सो सम्पूर्ण टिकट बिक्री भइसक्यो, भोलिदेखि हामीले क्लोज पनि, भोलि क्लोज पनि गरिदिएका छौँ हामीले। सो यो पनि एउटा राम्रो खबर छ। सो तपाईँहरूको माया त हो यो सबै। 1000 जनाको मान्छेको एउटा ठुलो फङ्सनमा सबै टिकट बिक्री हुनु भनेको ठुलै कुरा हो नि, होइन? र फेरि पनि त्यसमा गोमा दिदी, हाम्रो एकजना कोरियाको भाइ, सबैजनाले धेरै सहयोग गर्नुभएको छ। यहाँ लोकल थुप्रै मान्छेहरूले सहयोग, यति माया पाएको छु नि, कहीँ पनि गएर म दिपेन्द्र अग्रवाल भनेपछि यति माया पाउँदो रहेछु, मलाई अचम्म लाग्छ। मलाई यो लाग्छ म हो को, किन यति यति मलाई मान सम्मान दिन्छ, कहिलेकाहीँ त्यो पनि लाग्छ है। Thank you so much है।
अनि दिपेन दाई, बजारमा त अर्को एउटा हल्ला चाहिँ चल्न थालिसकेको छ।
के हल्ला चल्यो हजुर?
हल्ला के चल्यो भने भोलिको त्यो जुन स्याटरडेको जुन हाम्रो प्रोग्राम छ त्योभन्दा अगाडि कम्तीमा पनि 3वटा फाइनेन्समा भोलि सर्किट लाग्ने कुरा पनि भइरहेछ त।
हेरौँ त्यो।
किनभने आज हामीले डेमो हेरिया हो क्या दाइ, आज हामीले डेमो हेरिया हो, त्यो 30 पोइन्ट नझरेको भए डेफिनेटली मेरो हिसाबले दुईटा फाइनेन्स त सर्किटमै थियो होइन, दुईटाको रेन्ज पनि खुलेको थियो, हामीले हेरिया पनि थियौँ। त्यो 30 पोइन्ट नझरेको भए सायद आजै हामीले दुईटा सर्किट हेर्न पाउँथ्यौँ दाइ। अनि भोलि चाहिँ हाम्रो साथीभाइहरूको इच्छा पुरा हुने शुभकामना सहित।
साथीहरूले मलाई मार्केट 100 पोइन्ट माइनस हुँदा पनि साथ दिनुभयो भने म हिर्काइदिन्छु, मलाई फरक पर्दैन।
त्यसो भए दाइ हामी भोलि ढुक्क भएर आशावादी भयौँ है दाइ।
आशावादी नहुनुहोस्, फेरि मेरो डिस्क्लेमर छुटेछ।
मैले बोलेको कुनै पनि कुरालाई आधार मानेर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। धन्यवाद।
ल हामी नसुनिकन हामी किनबेच गर्छौँ भाइले भनेको कुरा।
अनि दाइलाई शुभकामना पनि छ। अनि दाइलाई सबै टिकट बिकेकोमा र स्मार्ट दाईको ग्रान्ड लन्चिङको लागि pre congratulations।
Thank you, thank you so much, thank
अनि हामी त्यहाँ हुने नै छौँ दाईको सहयोगको लागि।
you. हजुर पनि आउँदै हुन्छ।
दिपेन दाइले त आज मार्केट बढ्छ 100% भन्नुभएको थियो, किन के भयो सर? झन् घट्यो, प्यानिक सेल आयो।
सन्दीपजी, हाम्रो लागि मार्केट भनेको त फाइनेन्सै हो नि। अब धेरै कुरा धेरै स्पेसिफिक भएर खोल्यौँ भने त्यहाँ गाह्रो हुन्छ भनेर त्यो इङ्कित गरेकै छौँ नि। हाम्रो लागि के हो र मार्केट त हाम्रो लागि बढेको, आज म खुसी छु, मेरो पोर्टफोलियो बढेको छ, सिद्धियो मेरो लागि त।
दाइ नमस्कार।
नमस्कार।
दाइ, अहिले चाहिँ के बजारमा के हल्ला छ कि यो ब्रोकरहरू र ठुला लगानीकर्ताहरू मिलेर चाहिँ बजारलाई चाहिँ इन्टेन्सनली चाहिँ झारिरहेछन्। के अरे, कसैले चाहिँ 2600 छुने या कसैले चाहिँ कुनै कुनै ब्रोकरले चाहिँ 2500 छुने भनेर चाहिँ जुन पहिला चाहिँ क्यास आउट गरेको मान्छेहरूको पनि कोलेटरल चाहिँ लोड गरेको छैन। यदि चाहिँ अब यस्तो ठुलो लगानीकर्तामा त हजुर पनि पर्नुहुन्छ, हजुरसँग पनि यस्तो कन्सल्ट हुन्छ, लाइक हजुरलाई पनि के यो कुरामा के इन्फर्मेसन छ या थियो, के भन्नुहुन्छ?
सुरेशजी, म तपाईँलाई एउटा कुरा भन्छु, मलाई जनरली बियर गर्ने वा अनएथिकल कुनै पनि काम गर्नको लागि होइन मान्छेहरूले कुरा गर्नबाट डराउँछन्, तपाईँलाई यो थाहा हुनुपर्छ। किनभने उनीहरूलाई डर लाग्छ कि दिपेन्द्र अग्रवालको अगाडि हामीले उल्टो कुरा गऱ्यौँ वा त्यस्तो कुरा गऱ्यौँ भने भोलि उल्टै मात्र म त्यहाँ रिसाउँदिनँ, म उनीहरूको खिलाफ उजुरी पनि गरिदिन्छु। मलाई गलत काम मन पर्दैन, पहिलो कुरा त यो हो, एकदम स्पष्ट हो त्यहाँ होइन। अर्को कुरा हो, केही केही तत्त्वहरू मार्केट झार्नतिर लागेका छन्, तर लागेका छन् भने हामीले उनीहरूलाई प्रोत्साहन दिएका छौँ आफ्नो सेयर बेचेर। सो यो हाम्रो गल्ती हो, यो उनीहरूको कहाँ गल्ती हो र होइन? उनीहरूले गर्न खोजेको कुरा भइरहेछ, हामी फेल खाइरहेछौँ, यसरी बुझ्ने हो कि यसलाई होइन। र जहाँसम्म मेरो कोलेट्रलमा केही अप्ठ्यारो छैन, मलाई जति पाउँथ्यो त्यति नै पाउँछ, त्योभन्दा बढी नै पाउँछ। र म त मेरो स्पष्ट कुराहरू गरेर काम गर्छु, T+2मा पेमेन्ट गर्छु, मलाई त्यो कोलेट्रलको अप्ठ्यारो हुनु भएन होइन। सो मलाई मेरो त्यस्तो केही पनि छैन, एकदम मजाको चलिरहेछ।
हस् त, thank you. And अर्को कुरा चाहिँ के अरे, यो ब्रोकरहरूले चाहिँ यसरी चाहिँ मार्केट यति पुर्याउँछु उति पुर्याउँछु, अनि चाहिँ अलवेज हामीले चाहिँ जुन लास्ट 4 ट्रेडिङ डेजमा हेरिरहेछौँ, के अरे स्टार्टिङमा तिनीहरूले चाहिँ सप्लाई दिइरहेको छैनन् होइन। स्टार्टिङमा चाहिँ यदि चाहिँ सप्लाई दिएको भए चाहिँ त्यो चाहिँ डाइजेस्ट हुन्थ्यो अनि बजार माथि नै तानिन्थ्यो होला। तर तिनीहरू चाहिँ जहिले पनि लास्ट 30 मिनट्स र लास्ट 15 मिनट्सलाई चाहिँ युज गरिरहेछन्। यदि चाहिँ यो लास्ट जुन 30 मिनट्स 15 मिनट्सलाई युज गरिरहेछन्, यो त इन्टेन्सनल्ली भन्ने बुझिन्छ।
हो,
यसको विरुद्ध चाहिँ हामी कतै गएर चाहिँ कम्प्लेन गर्न या कुनै रजिस्टर गर्न सक्छौँ कि सक्दैन? कम्प्लेनलाई चाहिँ रजिस्टर गर्न सक्छौँ कि सक्दैन?
होइन सुरेशजी, एउटा कुरा म भन्छु, एउटा गेम खेल्दै हुनुहुन्छ तपाईँले, चाहे त्यो फुटबल मान्नुहोस् वा तपाईँले क्रिकेट मान्नुहोस्, अर्को खेलाडीले राम्रो खेल्दैमा तपाईँले कम्प्लेन थोडी गर्ने, त्यसले राम्रो खेलिरहेछ होइन। यहाँ कतिले भन्छ सर्किट हान्यो, म्यानिपुलेट भयो। ए बाबा, मार्केट हो, मार्केटको नियमभित्र बसेर जसले जे पनि गर्न पाइन्छ। के त बुझाउनु पर्यो यो नियम बाहिर छ कि भित्र बसेर त जसले जे पनि गर्न पाउँछ। मलाई त्यस्तो लाग्छ है। मेरो पैसा छ, आज मैले एनएफएस मान्छेहरूले भन्छ बढी बढाइदियो, 2600 पुर्याइदियो भने मैले 2600मा किनेको थिएँ भने अब उनीहरूको टाउको दुखाइ थोडी हो, 2600 रुपियाँ उनीहरूले थोडी दिने हो मलाई। मैले हालेको पैसा मेरो जिम्मेवारी छ, मेरो त्यो छ, उनीहरूको जिम्मेवारी होइन नि त्यो साथी। सो त्यसैले अर्को प्लेयरले राम्रो खेल्न बित्तिकै उसको लागि कम्प्लेन गर्ने अरू होइन, हामीले राम्रो कसरी खेल्ने त्यतातिर ध्यान दिने, न कि अरूको कम्प्लेन गर्ने उजुरी बुजुरी। कसैले इन्साइडरै गरिरहेछ, कसैले जसरी मैले अस्ति पनि भनेको थिएँ, मान्छेहरूले यहाँ हाम्रो सुशीलजीलाई त धेरै इनडेप्थ थाहा छ होइन। मान्छेहरूले के गरेका छन् भने आज किनेका छन्, वाइकोसँग सेटिङ मिलाएको छ, आजै खातामा ब्यालेन्स देखाइदिएछ, भोलि बेचिदिएछ, थुप्रै छन् त्यस्ता, होइन? सो मैले यही भन्छु, त्यो गर्नु गलत हो। गेमको नियम सबैको लागि बराबर हुनु पर्यो। बराबर नियममा कसले के खेल्छ त्यसमा जानु भएन, तर कसैले अनुचित फाइदा उठाउँदैछ भने त्यो गलत हुन्छ। के भन्नुहुन्छ सुशीलजी?
सही भन्नुभयो दाइ। हामी नियमभित्र बसेर हाम्रो प्लान गर्दैछौँ होइन। सरकारले या हाम्रो रेगुलेटरले हामीलाई जुन बाउन्डेसन दिएको छ, जुन नीति नियम हाम्रो लागि बनाइदिएको छ होइन, त्यो भित्र बसेर हामी खेलिरहेछौँ। अब अस्ति यो एओएन भनेर थियो होइन, त्यो पनि हटायो। आखिर त्यसको हटाउनु पर्ने जरुरी त थिएन होइन, त्यो पनि एउटा अप्सन हो। इन्टरनेसनल प्र्याक्टिसमा अहिले यस्तो पनि छ। मलाई यो किता मलाई यति सबै बेच्नु छ, यतिमा बेच्नु छ भनेपछि त मैले भन्न पाउनु पर्ने मेरो अधिकारको कुरा हो। त त्यो अधिकारमाथि पनि कुठाराघात भएको छ, त्यो अधिकार पनि हटाइएको छ। अब ल ठिक छ, भोलि एमकेटी हुँदैन भने यहाँ त जे पनि भन्न पायो नि त होइन। त त्यसको लागि त अब के भन्न सकिन्छ। तर अहिलेसम्म हामीले कुनै पनि किसिमको इलिगल वर्क होइन या हाम्रो नीति नियम विरुद्धको कुनै पनि काम हामीले गरेको छैन र इन्साइडर हामी गर्दा पनि गर्दैनौँ, कहिले गरेका पनि छैनौँ। आगामी आउने समयमा कहिले इन्साइडर हामीबाट हुँदा पनि हुँदैन र हामी त्यो इन्साइडरको लागि मरिहत्ते गरेर ठाउँ ठाउँ पुग्ने काम हामी कहिले गर्दैनौँ। बरु हाम्रोमै आउँछन् मान्छेहरू, हामी चाहिँ कतै पनि जाँदैनौँ। त्यो कुरा मैले भन्न चाहेँ। र जहाँसम्म कुरा छ यो ब्रोकरको लिमिटहरूको, अब त्यस्तो कुरा सुन्नमा अलिअलि मलाई पनि आएको छ, तर त्यो कुरामा म चाहिँ आश्वस्त चाहिँ भएको छैन है अहिलेसम्म, किनभने मैले पनि खोजेको लिमिट मैले स्पष्ट रूपमा पाइरहेको छु र मलाई त्यस्तो कुनै अब त्यो प्रब्लम पनि गरेको छैन, लिमिट एभाइलेबल छ।
हस् दाइ, thank you, म क्लियर भएँ। सुशील दाइ र दिपेन दाईलाई thank you.
धन्यवाद।
दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ, त्यो आजको मार्केट हेरेर हामीले कस्तो खालको स्ट्राटेजी अपनाउँदाखेरि चाहिँ तपाईँको अर्को मार्केट घट्दा पनि हाम्रो मार्केट चाहिँ नघट्ने हुनसक्छ?
होइन, त्यो अप्नाउनु नै पर्दैन। तपाईँको एउटा कुरा के छ भने यो नेपालमा कस्तो छ भने जुन जता घट्छ त्यहाँ बायर हुन्न, जता बढ्छ त्यहाँ बायर हुन्छ। आज तपाईँको फाइनेन्स जब यत्रो घट्दा पनि हरियो रह्यो नि, बा सबैतिर अहिले फाइनेन्सकै कुरा के चलिरहेछ भने हामीलाई फाइनेन्समा पैसा लगाउनुपर्छ है, 30% घटिसक्यो है, जति हामीले पैसा लगायौँ भने यो फर्किन त यस्तो बम्पर तरिकाले फर्किन्छ, अब फर्किँदा मार्केट हामीले अब यो छुटाउनुहुन्न। तपाईँको हेर्नुहोस्, आजभन्दा भोलि बढी ट्रान्जेक्सन हुन्छ र भोलि बढी हरियो हुन्छ र भोलि बढी हरियो भएपछि सन्डे अझै हरियो हुन्छ। यो चाहिँ इफेक्ट हो कि। सो तपाईँ चिन्ता नगर्नुहोस्, यसको लागि हामीले हाम्रो इमोसनमा कन्ट्रोल गर्ने, जति बाई गर्न सक्नुहुन्छ बाई ठोक्ने हो कि अब अरू केही पनि होइन।
यसमा अलिकति मैले पनि थपेँ। यसमा आज म पनि एउटा ग्रुपमा बसिरहेको थिएँ, त्यहाँ पनि यही कुरा यही चर्चा थियो। यो अघि श्री सरले एकदम स्पष्ट रूपमा भनिसक्नु भएको छ। दिपेन दाई तपाईँ नहुँदाखेरि श्री सरले एकदम मजाले यो कुरा के भन्नुभयो भने लास्ट टाइमको विगतको अनुभवले पनि के देखाउँछ भने हामी 1800देखिको लिएर 3000 प्लसको जुन हामीले यात्रा गरेका छौँ त्यसमा पनि कतिपल्ट नेप्सेलाई नै टेको लगाउने काम फाइनेन्सले नै गरेको थियो र मार्केट हरियो बनाउनमा फाइनेन्सको ठुलो योगदान थियो र हाम्रो फाइनेन्स आर्मीलाई त्यसको लागि म सेल्युट गर्छु होइन। र आगामी अबको दिनमा पनि हाम्रो त्यही कर्तव्य, त्यही ऊर्जाका साथ हामी भोलिबाट फेरि हामी हाम्रो फाइनेन्स सेक्टरलाई मजबुत बनाउँदै अनि अगाडि हामी नेप्सेलाई पनि टेको लगाउने गरी अगाडि बढ्ने, यो हामी यहीँबाट आज हामी अठोट नै गरेर अगाडि बढ्ने हो। धन्यवाद।
दाइ, त्यो जुन हाम्रो लास्टको हाफ आवरमा चाहिँ दाइ यति नै धेरै धेरै सेलिङ आउँछ नि, हो त्यो सेलिङलाई चाहिँ रोक्नलाई चाहिँ हामीले के स्ट्राटेजी अपनाउँछ? हाम्रो युनिटी राम्रो छ, हाम्रो एकदमै पावर छ जुन अरूमा छैन होइन, त्यसलाई हामीले कसरी यसलाई युटिलाइज गर्यो भने हामीले यसलाई अझ एकदम प्रोत्साहित तरिकाले अगाडि बढ्न सक्छौँ। मलाई चाहिँ के लाग्छ भने मान्छेले किनबेच गर्छन्, किनबेच गरिसके पछाडि तपाईँको त्यो सेलिङ पनि गर्नुपर्छ, बाइङ पनि गर्नुपर्छ। कतिको के प्रेसर हुन्छ, ब्रोकरलाई तिर्नु परेको हुन्छ, कतिलाई आवश्यक परेको हुन्छ, तर किनबेच त गर्छौँ। किनबेच गर्दाखेरि हामीले 3 घन्टा 50 मिनट हामीले किनबेच गऱ्यौँ र सिर्फ 10 मिनटको लागि चाहिँ हामीले सेलिङलाई पुरै निल गरिदियौँ भने सेलिङ चाहिँ हामीले हाल्दै नहाल्यौँ, त्यो भएपछि पनि हजुरलाई त अलिक प्रेसर पनि एकदमै कम हुन्छ नि त मार्केटमा सर्किट ल्याउनलाई। त्यो एउटा फाइनेन्स आर्मीमा एउटा स्ट्राटेजी। अब त्यसैमा कोही कोही निस्किन्छन् त्यस्तो जुन हाल्छन् र 10,000 किता 15,000 किता भयो भने त त्यो हजुरले सिधै गर्नु। अब 50,000 75,000 किता आयो भने त हजुरले कसरी उ गर्नुहुन्छ होइन? त्यो कुरालाई एउटा युनिटीमा जुन हाम्रो छ त्यसलाई चाहिँ कसरी हामीले लान सकिन्छ सर?
होइन, आज पनि यदि तपाईँले हेर्नुभयो भने मैले 49मा 1 लाख किता राखिदिएको थिएँ एनएफएस होइन।
विवेक सर।
अनि 1000 कति किता खाएको पनि थियो। जम्मा 100 समथिङ किताले फेरि झारिदियो, नत्र हरियो भएर बन्द हुन्थ्यो एनएफएस पनि होइन। मान्छेहरू अलिकति मैले भने नि यहाँ दरिद्र मानसिकताका पनि छन् होइन। एउटा त यो लास्टमा 10 किता खाने बानी चाहिँ बसालौँ हामी। केएमकेटीमा हामी लास्टमा 59 मिनट 55 56 57 सेकेन्डमा हामी एमकेटी 10 किता हान्छौँ। त्यो भयो भने यो झार्ने ग्याङहरू असफल हुन्छ, किनभने हाम्रो त छन् नि यहाँ 1500 2000 यता छन्, युट्युबमा सुन्ने हामीलाई 10,000 मान्छे छन् अहिले। सो 10-11 हजारजना त छन् नि हामीलाई सुन्ने। र तिनीहरूले यदि हामीलाई साथ दियो भने भइहाल्छ। प्लस हामीले अब कतैबाट फेसबुक लाइभ पनि गर्न सक्यौँ भने त्यसमा त कति छ, 79,000 छ कि कति छ त्यहाँ मान्छे होइन। सो हामीहरूले युनाइट गर्न सक्यौँ भने धेरै ठुलो जनसङ्ख्या हो यो। मैले भने नि जसरी एउटा भेला गर्दा 50जना आउँदैन कसैको प्रोग्राममा, हाम्रोमा यत्रो ठुलो भेला गर्दा होइन आज 1000जना मान्छे आइरहेछ भने यो भनेको हामीले विगतमा गरेका केही राम्रो कामहरू छन् त्यसैले गर्दा होला नि होइन। नत्र लन्चिङ अफ ए एपमा पैसा तिरेर किन आउँछ मान्छे होइन।
सर मैले भन्नु
सो त्यही मैले भन्न खोजेको, ड्राई गर्न काम गरिरहेछौँ होइन, यो सुकाउने काम भइरहेछ। सुकेपछि होइन यो पिचमा खेल्न पनि मजा लाग्छ। र जसले फालिरहेछ नि, चाहिँ कुनै रेटमा फालिरहेछ, 5-10 रुपियाँले के फरक पर्छ र? तर जसले फालिरहेछ नि तिनीहरू दुःख नै पाउनेवाला छन् कि मैले जस्तो देख्छु होइन।
मैले चाहिँ हजुरलाई चाहिँ अब के भन्दाखेरि एकैचोटि लास्टमा खाँदाखेरि धेरै खानु पर्दा अलिक बढी प्रेसर आउँछ सर। यदि हामीले त्यो 10 मिनट 3 घन्टा 50 मिनट ट्रेडिङ गरौँ, किनबेच गरौँ, जति आउँछ गरौँ, 10 मिनट नगर्दाखेरि हजुरलाई यो सर्किट लाउन पनि त सजिलो हुन्छ नि, एमकेटीको नि आवश्यकता पर्दैन त्यति भइसके पछाडि। त्यो एउटा फाइनेन्स आर्मीको जुन युनिटी छ त्यो अरूमा छैन कि, तर यही युनिटी नै कतै न कतै चुकिरहेको जस्तो लागिरहेको छ। आज यो मार्केट नेगेटिभ जानुको मेन रिजन चाहिँ यो हो।
हो, यो एउटा आइडिया छ।
तपाईँको यो भेदी भयो भने फाइनेन्स त्यत्तिकै माथि जान्छ। यो कुनै धर्के सर्के यताउति दुनियाँले यो बोल्यो त्यो बोल्यो त्यो केही पनि काम लाग्दैन। यदि 10 मिनट 3 घन्टा 50 मिनट तपाईँ ट्रेडिङ गर्नुहोस्, किन्नुहोस्, बेच्नुहोस्, जे गर्नुहोस्। यदि होइन भने तपाईँ 10 मिनट होल्ड गर्नुहोस्, भोलि बेच्नुहोस्, 50 रुपियाँ बढीमा बेच्नुहोस्। यदि यो स्ट्राटेजी यदि फाइनेन्स आर्मीमा हामीले यदि अप्नाउन सक्यौँ भने हाम्रो फाइनेन्स यति माथि जान्छ कि कसैले कुनै पनि सेक्टरले कल्पनै गर्न सक्दैन।
हो।
यो एउटा फाइनेन्स आर्मीमा चाहिँ हुनु पर्यो भन्ने कुरो चाहिँ मेरो लाग्छ।
हो,
हजुरको के छ सर यसमा?
एकदम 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 विवेकजीको यो आइडिया चाहिँ एकदम राम्रो लाग्यो मलाई, र नयाँ पनि छ। 3 घन्टा 50 मिनट तपाईँलाई किन्नु छ, बेच्नु छ, जे पनि गर्नुहोस्, लास्टको 10 मिनटमा तपाईँले आफ्नो सेलिङ छ भने तपाईँले हटाउनुपर्छ। तपाईँ 4 घन्टा नसम्झिनुहोस्, 3 घन्टा 50 मिनट छ मेरो टाइम, त्यसमा तपाईँलाई जे जे गर्नु छ हाम्रो फाइनेन्स आर्मीले गर्छ होइन। र लास्टको 10 मिनटमा यदि सेलिङ छ भने हटाइदिने, ताकि त्यो अर्को दिन बेच्न सकियोस्। यो गऱ्यौँ भने पक्कै पनि फाइनेन्स सुपर बुलमा जान्छ।
हजुर,
हो, सही कुरा हो।
सकिन्छ भने थोरै बाई राखिदिनु, सकिन्छ 100 किता 10 किता 50 किता जति सकिन्छ बाई राखिदिनु। यदि सकिँदैन भने सेलिङ न
होइन, बाई पनि चाहिँदैन, सेल छ भने हटाइदिने लास्ट 10 मिनटको लागि, त्यति गऱ्यो भने पुग्छ।
सेलिङ सेलिङ हटाइदिउँ। हो, त्यति 10 मिनट हाम्रो ट्रेडिङ टाइम 3 घन्टा 50 मिनट मात्र एज्युम गरौँ। त्यो हिसाबले एउटा फाइनेन्स आइडीमा एउटा युनिटी भयो भने त्यसपछि चाहिँ हामी अगाडि बढ्न सकिन्छ कि भन्ने कुरो चाहिँ एकदम डेफिनेटली।
हो हो।
र यहाँ त के छ भने अब एउटाले अर्को खुट्टा काट्ने, अर्को खुट्टा काट्ने, एउटै काँधमा हालेर अगाडि बढ्ने भन्ने कुरो एउटा फाइनेन्स आर्मी भनेपछि त्यसरी गर्नुपर्ने। यो 50 किता हालिदिन्छ, 75 किता हालिदिन्छ, अब हजुरलाई दोष लाउँछ, टोपी लायो, यो लायो, त्यो लायो। सेलिङ हटाउ न, सेलिङ हटाएपछि न आउँछ सर के।
सेलिङ हालिदिने अनि टोपी लायो भने मार्केट घटायो भने त्यो पनि औचित्य होइन त त्यो पनि।
विवेक सर, विवेक सर, ल विवेक सर, हजुरको कुरालाई धेरै धेरै हजुरले आम जनताको, तपाईँले सुरेशजीले जुन कुरा निकाल्नुभयो, आम जनतामा आम लगानीकर्तामा भएको एउटा मेन्टालिटीको क्वेसन राख्नुभयो, एकदम धेरै धेरै धन्यवाद। दिनभरि 2:30 बजेसम्म मार्केट ट्रेडरले चाहिँ मार्केटलाई कसरी हुन्छ माथि ल्याइरहेको हुन्छ, लास्टमा चाहिँ अब खै कसरी हो, बिग सेलरले हो कि अरू कसैले हो कि त्यस्तो कुनै त्यस्तो योजना छ कि लास्टको 2.5 घन्टामा, लास्टको आधा घन्टामा चाहिँ मार्केट चाहिँ रातो बनाइरहेको अवस्था चाहिँ छ। तर भौस केही छैन। अब के भन्छु भने मैले भौस त्यो नेप्सेमा हुन्छ, अरू सेक्टरमा होला भौस, तर जुन आजदेखि फाइनेन्सले जुन आफ्नो रणनीति चेन्ज गरेको छ, जुन दिपेन दाइले एक प्रकारको रणनीति चेन्ज गर्न हिजै हो, हिजै जिएफसिएलमा कति खान सक्छौ ल, कति फाल्न सक्छौ फालाउ तिमीहरूले भनेर दाइले हाकाहाकी त्यहाँ तिमीहरूले फालौ है, जति फाल्न सक्छौ फालौ भनेर जिएफसिएलबाट हिजो सुरु गर्नुभएको थियो। त्यहाँदेखि मैले प्रत्यक्ष देखाएको कुरो। आज फाइनेन्स हरियो भयो, फाइनेन्स हरियो। अब जुन मानेमा हामीहरू लगभग लगानीकर्ताहरू अरूमा पनि हुनुहोला, अरूमा पनि लगानी गर्नुभयो होला, तर धेरैजना हामी अहिले यहाँ सुन्नमा जतिमा आएका छौँ लगभग धेरैजनाको फाइनेन्स नै छ, 50% चाहिँ छ होला। अझै पनि 50% उहाँहरूले अझै आफूलाई विश्वास गरिसकेपछि, फाइनेन्सप्रति विश्वास गरेपछि, बजारप्रति विश्वास गरेपछि अझै पनि लगानी गर्नु होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर अब फाइनेन्समा त्यो के हुँदैन भने अरूमा होला, अरूमा उनीहरूले गेम खेल्लान्, लास्टको आधा घन्टा उनीहरूले घटाउलान्, आफ्नो ठाउँमा छ। तर फाइनेन्समा यो के हुँदैन भने जसरी तपाईँले भन्नुभयो, जसरी सुरेशजीले भन्नुभयो, अब हामी लास्टको आधा घन्टा डराएर हामी बेच्दैनौँ, फाइनेन्सले बेच्दैन, फाइनेन्स बेच्दैन, नबेचेपछि फाइनेन्स आफै हरियो हुन्छ। अनि यदि फाइनेन्सभन्दा तपाईँले बाहिर लगानी गर्नुभएको छ भने फाइनेन्स बढेपछि डेफिनेटली अरू सेक्टर पनि बढ्छ, तपाईँलाई त्यसमा पनि फाइदा हुन्छ। अब ठुलो खेलाडीले जति खेल खेलौँ अरूमा खेल्न सक्ला, तर फाइनेन्समा खेल्न सक्ने अवस्था त्यो देखिएन। त्यही भएर तपाईँ हामी ढुक्क भयौँ र भोलिबाट, हिजो पनि भएको, आज पनि भएको छ र भोलिबाट डेफिनेटली यो हरियो नै रहनेछ। कसो दिपेन दाई, यो कुरो ठिक हो?
हो, आधी घन्टा होइन, 10 मिनट, लास्टको 10 मिनट हामीले यदि सेलिङ छ भने हटाइदिने, बाइङ गर्नु छ भने गर्दा हुन्छ, सेलिङ छ भने नगरौँ। लास्टको 10 मिनट त्यति चाहिँ डिसिप्लिन मेन्टेन गरौँ। त्यो गऱ्यौँ भने सुपर बुलमा जान्छ। अर्को कुरा, भोलि त मलाई लाग्छ राम्रै हरियो रहन्छ होला बजार, होइन? बजार भन्नाले मेरो फाइनेन्सै हो फेरि है। फाइनेन्स राम्रै हरियो हुन्छ, किनभने आज धेरै चाम आएको छ, धेरै ठुलो फन्डको कुरा भइरहेछ। फेरि एभ्री डे तपाईँ हेर्नुहोस्, बढी होइन भने म 15-20 15-20 करोडको मैले बाइङ हानिरहेको छु, होइन? सो अब आएर म अलिकति रिल्याक्स भएको छु। बिचमा अलिकति त्यो भएको थिएँ, के भएको थियो भने हामीले सस्तोमा सेयर पनि पाइरहेको थिएनौँ र क्वान्टिटी पनि पाइरहेको थिएनौँ। अहिले सस्तोमा सेयर पनि पाइरहेछ, क्वान्टिटी पनि पाइरहेछ र जब ड्राई भइहाल्छ त अनि सर्किटका सर्किट लाग्छ कि त्यो हो तरिका, होइन? नेचुरल हुन्छ त्यो पुरै। सो त्यतातिर हामीले ध्यान दियौँ, होइन? सो let's see, मलाई लाग्छ सबै कुरा पोजिटिभ हुनुपर्ने अहिले।
यसमा हिजो नै हाम्रो कुरा हुँदाखेरि दिपेन दाइले के भन्नुभयो भने फाइनेन्सको म्याक्सिमम किता होल्ड गर्ने भनेको हामी यहाँ उपस्थित भएका 2000 जना जुन छौँ, यही फाइनेन्स आर्मीले नै बोकेको छ। र सेलिङ दिने मान्छे पनि डेफिनेटली हामी मध्येकै कोही हुनुपर्छ, होइन? अब यति कुरा सुनेपछि त कम्तीमा पनि अब हेर्नुहोस् कति साथीभाइहरू छन् जुन कन्सर्न राखिरहेछन्, होइन? कति साथीभाइहरूलाई चिन्ता भएको छ, सबैले दुई पैसा कमाउन आएका छन् भने त्यस्तो सानो एउटा हरकत नै भनौँ न, त्यस्तो क्षुद्र हरकत गरेर है कसैको त्यही हो कुरा एउटा सिम्पल के भन्छ भने एक रुपियाँ जोगाउन, आफ्नो एक रुपियाँ जोगाउनको लागि अर्काको जहाज डुबाउने काम चाहिँ बन्द गर्नुपर्छ साथीभाइहरू, होइन? र अर्को कुरा मैले के भन्न चाहेँ भने स्याल यो हाम्रो मार्केटमा पनि दुई चारजना स्यालहरू छन्, होइन? त्यो स्यालले कराएर बिहान हुँदैन, बिहान हुनको लागि त भाले नै बाँच्नुपर्छ, होइन? र त्यो समय पनि अब नजिक नजिक आइरहेछ, होइन? यो अहिले मार्केटमा हामीलाई डर त्रास देखाएर यो टिएहरूले यताउति कुरा गरेर यति आउँछ उति आउँछ, अरे यार ठोकुवा गर न, ठोकुवा गरेर कुरा गर न, कहाँसम्म जान्छ भन्न सक्छन् त, कहाँबाट फर्किन्छ भन्न सक्छन् त? त सक्दैन। माथि गयो माथिको माथि देखाउँछन्, तल गयो तलको तल देखाउँछन्। त्यस्तो लागि पनि हामीले उनीहरूको कुरा विश्वास गर्ने हो त?
मलाई त त्यो यो अहिले अनावश्यक कुरामा विश्वास गरेर पनि यो मार्केट प्यानिक हामी आफै गरिरहेछौँ क्या। र एउटा कुरा म भन्छु, जसलाई तपाईँ जुनसुकै टिएको तपाईँलाई विश्वास लाग्छ, एकपल्ट गएर त्यसको पोर्टफोलियो हेरिहाल्नु होला। भन्नुहोस् ल म तेरो ठुलो फलोवर बन्छु, एकपल्ट तेरो पोर्टफोलियो देखाइदिए, डब्लुएसिसी देखाइदिए र तेरो आजको मलाई ब्यालेन्स देखाइदिए, तेरो कतिको रहेछ पोर्टफोलियो मलाई देखा र त्यसपछि तेरो तैँले कति प्रफिट अर्न गरेको छस् देखाइदिए भनेर भन्नुभयो भने त्यो मान्छे त्यहीँबाट टाप कसिदिन्छ। र त्यसले गर्दा र अब जुन कुरा बजारमा हल्ला चलिरहेछ हेर्नुहोस्, एउटा त यो टिएहरूले देखाएकै कुरा हो, यो अस्ति हिजो पनि मैले भनेको थिएँ होइन। यो अनि अर्को कुरा के छ भने आज केही ब्रोकरहरूबाट एकदम सेलिङ आयो होइन, जुन कि कस्तो थियो भने हाई क्याप कम्पनीहरूलाई चलाइदिए क्या। तपाईँले फ्लोर सिट हेर्नुभयो भने त्यहाँ ठ्याक्कै थाहा हुन्छ होइन। अब हाई क्याप कम्पनीहरूलाई हामीले अलिकति अलिकति है 20-30 रुपियाँ मात्रै हामीले झार्ने कोसिस गरिदियौँ भने इन्डेक्समा ठुलो असर पर्दो रहेछ, त्यो कुरा स्पष्ट भएको छ। हामीले फ्लोर सिट हेऱ्यौँ भने है, म बारम्बार भन्छु कसैलाई पत्याउनु पर्दैन, कुनै टिएको सहारा लिनु पर्दैन। म बारम्बार भन्छु तपाईँहरू एकपल्ट गएर 3 बजेपछि है एक कप चिया खाएर त्यसपछि आएर कम्प्युटर खोलेर होइन एकपल्ट तपाईँहरू फ्लोर सिट अध्ययन गर्नुहोस्। फ्लोर सिट भनेको ठ्याक्कै हाम्रो नेप्सेको साइटमै पनि पाउँछ, त्यो फ्लोर सिट गएर अध्ययन गर्नुहोस् होइन। सबै कुरा छर्लङ्ग हुन्छ, कसले किन्यो कसले बेच्यो, कतिमा किन्यो कतिमा बेच्यो है, कति क्वान्टिटी थियो, 3-4 दिनको एकुमुलेसन गरेर राख्नुहोस्, 3-4 दिनको अध्ययन गर्नुहोस्, हिजो के गरेछ अस्ति के गरेछ, त्यसले एकुमुलेसन गरिरहेछ कि डिस्ट्रिब्युसन गरिरहेछ, सबै कुरा त्यहाँबाट स्पष्ट रूपमा थाहा हुन्छ होइन। यो कसैको पछाडि लागेर आफ्नो प्यानिक नबनाऊँ, आफ्नो सम्पत्ति नगुमाउँ साथी हो। यो बेला एकदम क्रुसियल बेला हो। ठिक छ, भोलि मार्केट फर्केर कन्फर्मेसन त सबैले पाउँछन्, तर त्यतिखेर उनले कमाउँछन् कि आज एकुमुलेसन गरेर बसेको मान्छेले कमाउँछन् भन्ने कुरा हो होइन। त्यसले गर्दा हामी सजग भएर होइन, अब यही बेला हो, मार्केट फर्किने बेला पनि यही हो होइन। टेक्निकल साथीहरूले पनि जुन मेरा एकदम अनन्य मित्रहरू छन्, जुन एकदम वाकैमा तपाईँहरू भन्नुहुन्छ भने एक दिन उहाँलाई यहाँ बोलाएर तपाईँलाई टेक्निकलको क्लास पनि हामी गराउँछौँ। तपाईँहरू खालि एउटा जिज्ञासा राख्नुभयो भने म एक दिन मेरो साथीलाई बोलाएर तपाईँहरूलाई जे जे तपाईँहरूलाई जुन जुन टेक्निकलले के के भनेको छ त्यो सबैको होइन रियल पिक्चर के रहेछ भन्ने कुरा तपाईँलाई म एकदम यहाँनिर कुन त्यसको लागि कुनै क्लास भन्नुहुन्छ भने म क्लास पनि एरेन्ज गरिदिन्छु, एक रुपियाँ पनि पैसा तिर्नु पर्दैन। यहाँ टिएको क्लास चलाएर धेरै पैसा कमाइरहेछन्, एउटा पनि क्लास पैसा लाग्दैन। तपाईँ भन्नुहोस् म एक दिन क्लासै एरेन्ज गरिदिन्छु होइन। तर भ्रममा चाहिँ नबसौँ भाइहरू, भ्रममा चाहिँ कोही पनि नबसौँ। यो मार्केट कसैको पेवा होइन कि उसले भनेर मार्केट झरिदिनु पर्ने र कसैले भनेर मार्केट बढिदिनु पर्ने। मार्केट आफ्नो लयमा छ। मार्केटमा जब हामी बाइङ र सेलिङको जुन यो एउटा जुन यो प्रोपोर्सनेट छ त्यसैको अनुसारले चल्ने हो। सप्लाई एन्ड डिमान्डको खेल हो। हाम्रो जुन छ त्यसमा हाम्रो सप्लाई कम्ती छ, हामीलाई थाहा छ, हामी अगाडि बढ्छौँ र बढ्ने नै छौँ भन्ने कुरा मैले राखेँ। र दिपेन दाईले भन्नुहुन्छ भने म यहाँका साथीभाइहरू इच्छुक हुन्छन् भने एक दिन म टेक्निकल क्लास नै राखिदिन्छु। दिपेन दाई के भन्नुहुन्छ हजुर?
अनि त्यो त टेक्निकल क्लासको विषयमा त हजुरको र हाम्रो साथीहरूको बिचको कुरा हो, अब म त्यसमा छिर्दिनँ। बरु तपाईँलाई टेक्निकल क्लास त्यस्तै लिन पनि मन छ भने बरु त्यो
नीति के लिए ना लाराएको
एकछिन है,
व्यक्तिगत।
यदि तपाईँलाई टेक्निकल क्लास लिनु नै छ भने त्यो शनिबारको प्रोग्राममै लिँदा भइहाल्छ, सजिलो भइदिन्छ फिजिकल।
Navraj sir, Navraj sir, Navraj sir.
Navraj sir आउनु भएको छैन आज।
नवराज सर आउनुभएको छैन।
आउनु भएको छ, बोलिस न।
आउनुभएको छ, तल हुनुहुन्छ, मैले बोलाएको उहाँ आउनु भएन। दाई गल्ती भए माफी पाऊँ।
ए ए। ए, हस् हस्।
नवराज दाई गल्ती भए माफी पाऊँ, माथि आउनु।
मायाजीले गर्दा माथि आउनु भएन।
नवराज सर माथि आउनु पर्यो, आफ्नो आइडीबाट आउनु न माथि।
उहाँ आफ्नै आइडीबाट आउनुहुन्छ जहिले पनि।
सुशील केही कुरा राख्नु अरे हजुरले।
उहाँलाई थाहा होला नि कतिवटा आइडी छ भनेर।
हेलो सुशील सर।
उहाँलाई भन्नुभएको छ कतिवटा आइडी छ भनेर।
हेलो दिपेन्द्र सर।
हजुर,
नमस्ते हजुर।
नमस्ते हजुर।
हजुर सर, आज के यो एसएफसिएलमा चाहिँ यत्रो सेलिङ आयो सर, के हो भनेर सर यसमा?
बाइङ सेलिङ दुइटै आएको छ नि हजुर। बाइङ गरेपछि सेलिङ गर्नु नै पर्यो नि, होइन?
होइन, सेलिङ चाहिँ अलि ठुलै आयो, त्यो के हो भनेर सर, अब मैले किनेर राखिरहेको थिएँ अस्तिबाट।
भोलि पनि सर्किट लगाउनको लागि होला।
खै सर, 39ले किनेर बेचिरहेको छ।
ठिक छ, त्यही त भने बाइङ सेलिङ दुइटै आउँछ सर, त्यसमा त धेरै सोच्नुपर्ने कारणै छैन।
हजुर सर।
सबैजनालाई नमस्कार है। सुशील सरको कुरा म सहमत हुँदै के भने भन्दा, जसलाई इङ्गित गरेर कुरा गर्नुभएको थियो अघि, उहाँ सरको अघिल्लो बुलमा मसँग अहिले प्रुफ त छैन होइन, विकली चाहिँ 5000 पे गरेर एउटा भिडियो आउँथ्यो है। अनि त्यो भिडियोमा यो स्टक किने, यो स्टक बाई सेलको लागि सबै त्यो भिडियो रेकर्ड भएरै आउँथ्यो। मैले त लिएको थिएन, मेरो साथीहरूको थियो, म हेर्थेँ। त्यो भिडियोमा उहाँले भन्नुभएको जुन स्टकहरू थियो कुनै पनि के कसै 5000 त पे गरेँ तर कहिले पैसा कमाउन सकेन, भनेको ठाउँबाट रेन्जबाट डाउनै हुन्छ, त्यो स्टप लस हान्नु पर्थ्यो, घाटामै सेयर बेच्नु पर्थ्यो भने टेक्निकल एनालाइसिसले राम्रोसँग काम गर्ने र उहाँ त्यति सक्षम मान्छे हो भने कसरी फेल खायो र अहिले यति उति भन्दै चाहिँ भन्दै हिँडिरहनु भएको जुन सामाजिक सञ्जालमा देखिरहेका छौँ, त्यसलाई कसरी हामीले आधार मान्ने? अनि हजुरले भने जस्तो त्यो कुकुर होइन, त्यो भुस्या कुकुर नै हो क्या, जसले गर्दाखेरि बजारलाई यति प्यानिक बनायो। हजुरहरू रात दिन नभनी यति बजारको लागि चाहिँ माया प्रेम गरेर यति सङ्घर्ष गरिरहनु भएको छ। जुन फाइनेन्स सेक्टरमा दिपेन्द्र सरको जुन ठुलो योगदान छ, त्यसलाई मैले नजिकबाट म पनि हेरिरहेको हुन्छु। एक्लैले कि उहाँ एक्लै लडिरहनु भएको छ कि, प्लस सपोर्ट त हामीहरू पनि गरिरहेछौँ हाम्रो तर्फबाट जति सक्छौँ त्यति होइन। अनि अघि श्री सरले भन्नुभएको जस्तै हामी बाई गर्न नसक्नेहरूले होल्ड गरिदिउँ, आफूसँग भएको सेयर बेच्दै नबेचौँ, सक्नेले 10 किता 20 किता जति पनि हुन्छ लास्ट आवरमा बाई नै गरिदिउँ कि, त्यो भयो भने त्यसै पनि पोजिटिभ भइहाल्यो होइन। बजार जुन झार्नलाई गरिरहेका छन् मान्छेहरूले, उनीहरू पनि फ्लप खाउन् के। फाइनेन्स सेक्टरलाई अगाडि ग्रिन देखिने बित्तिकै सरहरूले भन्नुभएको जस्तै न्यू बायरहरू पक्कै पनि आउनेछन्, जसले बेचेर बसेका छन्, क्यास आउट भएर बसेका छन्, पैसा बजारबाट ड्राई हो भन्छ, सबै खल्तीमा छ पैसा। दिपेन्द्र सरले भन्नुभयो एउटा मौका कुरिरहेको छ नि, सबैले ल्याएर टिएहरूले बजारभरि यति र उति भनेर तलतिरै धर्को कोरिदिएर राखिरहेछ, अनि त्यहाँभन्दा त यो सस्तैमा पाउँछ भन्ने मान्छेको मन भएर किन्न को आउनु सर, भएको त्यही नै हो। यति नै कुरा राखेँ है, हस्, thank you.
साथीहरूबाट धेरै कुराहरू पनि आइसक्यो, दाइले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। समग्रमा सबैको चाहनाहरू पुरा भएको छ होला, सोध्न खोजेको कुराहरू पुरा भइसकेको छ होला। हाम्रो 10:48 पनि भइसकेको छ। अन्त्यमा चाहिँ दाइबाट क्लोजिङ नोटसहित भोलिको बजार के कस्तो होला सो समेत समेटेर आफ्ना भनाइहरू राखिदिन अनुरोध गर्छु।
नवराज सर आउनु भएको छ, अर्को आइडीबाट बाहिर गएर आफ्नो आइडीबाट आउनु भएको छ। ल एकचोटि आएर कुरा स्पष्ट पार्नु पर्यो है नवराज सर पहिला।
हो, यसरी औरमा पार्नु भएन। मान्छेले आवाज सुन्नलाई यति उ भइरहेको छ, अनि रातभरि ननिदाएर हजुरको सपना देख्यो भने के हुन्छ नवराज सर?
उम्,
माथि आउनु सर।
त्यही त।
खोइ खोइ नवराज दाइ खोइ।
यहाँ पछाडि कमेन्ट गर्नु भएको छ, आउनु पर्यो नि त माथि।
किन माथि नआएको होला दिपेन दाइ?
आइडी छैन अनि बताउनु पर्यो नि अर्को आइडी छैन, तपाईँको आइडी छ भनेर तपाईँले उहाँलाई फोनमा भन्नुभएको छ भनेर भन्दै हुनुहुन्छ त उहाँले आएर आफ्नो कुरा स्पष्ट गरिदिनु पर्यो नि एकछिन। यत्रो ठुलो ठुलो तपाईँमाथि आरोप लागिरहेछ फेरि सर।
कहाँ आरोप लाग्यो सर? मैले कहिले भनेर फोनमा छ भनेर? हजुर आफ्नै कुराहरू अलिक ठुलो बनाएर राख्नुभयो।
तपाईँले
मैले भनेको छैन है, मलाई त्यस्तो फिल भएर मात्र नवराज सरको अर्को आइडी हो कि भनेर भने, मैले कहिले पनि फोनमा भनेको भनेर भनेको छैन है।
ए फिल भयो। ए ल,
त्यो चाहिँ
होइन
फोनमै
हजुरले आफ्नो कुरा
मायाजी, सुन्नु न
त भन्दै।
अलिकति ठुलो बनाएर राख्नुभयो जस्तो लाग्यो है मलाई।
ल ल सरी।
मायाजी, यसो हामीलाई चाहिँ फेरि अर्को आइडी नवराज सर आउनुभएको हामीलाई थाहा नै थिएन, हजुरलाई फेरि थाहा भइसकेको थियो। त्यही भएर पनि हामीलाई कस्तो खुसी लाग्यो भने नवराज सर अर्को आइडी बनाएर आउनुभएछ कि भन्ने चाहिँ भएको थियो कि, तर आउनुभयो भने चाहिँ त्यही आइडीले आउनुभएको रहेछ नवराज सर।
होइन, मलाई त्यो अर्को आइडी उहाँको हो कि जस्तो लागेर मैले भने हो, त्यस्तो केही पनि होइन।
होइन, तपाईँको प्रेडिक्सन एकदम मिलेको छ है। तपाईँले नवराज सरको थाहा पाउनुभएको रहेछ, उहाँ आउनुभएको छ भने आउनुभएकै रहेछ पक्का 100%। उहाँलाई माथि बोलाउनु पऱ्यो, हामीले बोलाउँदा पनि मान्नु भएन।
अब व्यस्त छु भन्नुहुन्छ यस बेला। अब 11 बजिसक्यो। अब यस चार दुई चार कुरा राखिदिएर हामीहरूको मन शान्त गर्दै हुन्थ्यो।
ल ठिक छ, नवराज दाई माथि आउँदै गर्दै हुनुहुन्छ, उहाँ आइहाल्नुहुन्छ एकछिनमा। अनि दिपेन दाईले एउटा सानो प्रश्न मैले के राखेँ भने दाई, यो जुन यो टिकटक जुन यहाँ माथि राखिएको छ यसको अर्थ बुझाइदिनु पर्यो क्या दाई।
अर्थ त त्यही छ नि जे बोल्या छ टिकटकमा।
होइन, के भनेको चाहिँ त्यो हामी रियल भोइसमा पनि यहाँ पनि सुन्न पाऊँ भने त गजब भइहाल्थ्यो दाई, भोलि सर्किटै सर्किट थियो त्यसपछि त।
होइन। होइन, साथीहरूको साथ दिन्छु, चाहे जेसुकै होस्, जहाँसुकै होस्।
त्यही त, त्यो त्यही लयमा, जुन लयमा त्यहाँ छ दाई त्यही लयमा यसो दुई लाइन आओस् न।
साथीहरू मलाई
सर, हो, त्यो चाहिँ हुनु पर्यो ल।
एकदम सबैको डिमान्ड आइसक्यो दाई। ल यो कुरामा को सहमत हुनुहुन्छ है?
आज साँच्चै यसो ल ल सरले कति कति राम्रो स्वरमा गर्न सक्नुहुन्छ, कस्तो गर्नुहुन्छ आज त्यो पनि ल रोमान्टिकमा पनि जाऊँ न।
मलाई ए बाबा, जति
हो सर हो, आज दरबार
दाई दुई लाइन मात्रै,
जति
सङ्गीतमय होस् लास्टमा, भोलिको लागि
दाई दुई लाइन मात्रै। ल
दुई लाइन
सङ्गीतमय होस् सर, ल जाओस् एउटा।
ल दुई लाइन भए दाई भोलिको लागि ऊर्जा हो यो ऊर्जा।
सङ्गीतमय बाबा, सङ्गीतको आइडिया त हुनु पर्यो त। मैले एउटा स्पष्ट कुरा के भन्न चाहन्छु भने जबसम्म मेरो सास रहन्छ, जबसम्म म बाँच्छु, म साथीहरूको साथ दिन्छु र साथीहरूलाई कहिले कुनै अप्ठ्यारो परेमा आफ्नो ज्यान दिएर पनि म तपाईँहरूको साथ चाहिँ छोड्दिनँ। त्यति चाहिँ मैले भन्न चाहेँ, त्यति हो कुरा त्यसमा।
दाइको सुमधुर स्वरमा पनि अब एकचोटि।
Hats off, hats off. ल दाइ सबैको ग्रेट डिमान्ड आइसक्यो। ल अब यो त लाइन छोड्नु हुँदैन दाइ, दुई लाइन यसो जाओस् अनि भोलि हेर्नुहोस् हामी सबै फाइनेन्स
ए बाबा, बाँस फटेको बाँस अहिले तपाईँहरूलाई गाह्रो पर्दैन।
जेसुकै होस्, जे हामीलाई यही स्वर प्यारो छ।
त्यसै होस्, हामीलाई तपाईँले हरेक कुरा हामीलाई मन परिराखेको छ भने यहाँबाट चाहिँ स्वर सुनाइदिनु सर।
ल
म आजसम्म गाएको छैन।
दाइ भोलि न्युजमा पनि आउँछ दाइ ल।
यो अलिक यो छोडेर अरू सबै कुरा भन्नुहोस्, म बोल्छु केही छैन।
अब दाइ यही ग्रेट आजको एकदम हाई डिमान्ड नै यही छ। ल दुई लाइन मात्रै सुनाइदिनु, भोलि सर्किट छ। ल
तपाईँसँग साँच्चै एक घन्टा।
सुनाउनुहुन्छ त्यही म सुनाउँछु। सुशीलजी पछाडि पछाडि सुनाउँछु ल। सुशीलजी ल सुनाउनुहोस्, तपाईँको पछाडि पछाडि म गाउँछु ल कोरसमा।
एकछिन है दाइ, म यो एकपल्ट फेरि एकपल्ट सुनिहालौँ है।
ल सुशील भाइले गाउनु पर्यो ल।
हो।
त्यसपछि एउटा गोमादिलले चाहिँ अहिले तिजको बारेमा अलिकति गीत गाएर छोड्नुहुन्छ।
सुशील भाइबाट सुन्नु पर्यो ल। सुशील भाइको स्वर मिठो छ, मलाई थाहा छ।
गाना बजाउनु थोडी भने हो।
अब दिपेन्द्र सर हजुर नै गीत गाइदिनु न त। अब टिकटकमा त हजुर त यस्तो हिट हुँदो रहेछ, मान्छेले त फाइनेन्स छोडेर टिकटकतिर लाग्न थाल्यो भन्छन्। अब तपाईँ नै एउटा गीत गाइदिनु न त।
ल दाइ स्टार्ट गरौँ।
ल ल।
यूँ रोने नहीं दूंगा। ल खोइ आयो नि त, आओस् न। अरे ल अब यहाँ लजाएर हुन्छ दाइ।
साँच्चै कस्तो राम्रो कस्तो।
ल
मान्छेहरू यहाँ के सोच्लान्, के गरिरहेछन्।
आयो आयो।
होइन, ठिक छ सर, एकदम मजा आइरहेको छ।
सर यो ठिक भएन दिपेन दाइ, यो ठिक भएन।
ल ल ल।
सुशील सर वन्स अगेन कस्तो दामी आइरहेछ।
भोलि सर्किट लाग्ने भयो ल, भोलि सबैमा सर्किट।
यूं ही रोने नहीं दूंगा, जब तक मैं जिंदा हूँ,
मैं जब तक जिंदा हूँ तुझे कुछ होने नहीं दूंगा।
मुझे कुछ भी होने नहीं दूंगा।
जय सियाराम।
वाह, ताली।
जय
जय सियाराम।
जय।
जय सियाराम।
जय सिया, जय सिया। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम, गुड नाइट।
तपाईँसँग सुन्नु न सर, तपाईँसँग आधा घन्टा मात्रै हिँड्न पाए पनि कस्तो हुन्थ्यो होला। यो चाहिँ एउटा स्वर्णिम जीवन हुन्थ्यो होला जस्तो लागिसक्यो चाहिँ। तपाईँको यो फनीपन, तपाईँ यो एउटा सिम्पल जुन तरिकाले अब तपाईँको त हामी अब कुनै उसमा पनि जान सकिएन, तर तपाईँको विचार, तपाईँको यो रोमान्टिकपन, यो हामीलाई देख्ने हजुरको आँखा कस्तो मजा हुन्थ्यो होला आधा घन्टा तपाईँसँग सँगै दौडन पाए, सँगै हिँड्न पाए।
ए आधी घन्टा होइन, शनिबार एकदम मजाले बसौँला नि सर। श्री कृष्णजी हजुर पनि आउनु।
शनिबार ग्यादरिङ हुन्छ, तर तपाईँसँग एक दिन यस्तो वातावरण मिलाउन सक्यो भने म चाहिँ
आउनुहोस् सर, भोलि नै आउनुहोस् नि सर, भोलि नै आउनुहोस्, के भएर।
घन्टा एक घन्टा सँगै हिँडे पनि केही हुनेवाला छ जस्तो लाग्दैन है मलाई चाहिँ।
मजा आउँथ्यो होला। के?
मायाजीसँगै हिँड्नुपर्छ जस्तो छ।
ल हस् है हजुर।
सिरी सर, एउटा मैले एउटा लास्टमा एउटा कुरा के राखिदिएँ भने उहाँ दिपेन दाईको सिम्प्लिसिटी हेर्नु छ भने उहाँको फेसबुकमा एउटा पोस्ट छ, त्यो हेर्नुलाई एउटा भिडियो पोस्ट छ होइन।
हजुर।
उहाँ मनोकामना दर्शन गर्न जाँदै हुनुहुन्थ्यो, त्यो सरी होइन, त्यहाँ फेसबुकमा एउटा भिडियो छ होइन, उहाँ मनोकामना गइरहनु भएको थियो। उहाँ चाहे भए हेलिकप्टरमा पनि जान सक्नुहुन्थ्यो, तर एउटा सिम्पल ट्र्याक्समा पछाडि बसेर गइरहेको एउटा भिडियो छ, हेर्नु होला मान्छे कतिसम्मको सिम्पल, कतिसम्मको साधारण छ भने त्यहाँबाट पनि स्पष्ट
त्यो विषयमा मैले क्लब हाउसमा धेरै पहिला कुरा गरेको थिएँ सर, यो त्यही विषयमा
हो। होइन, त्यो पनि हेर्नु होला, मान्छेको सादगी कति छ यो कुरा थाहा हुन्छ।
हेरेको छु। मैले त्यो बेला यी कुरा गरेको थिएँ, दिपेन दाइले चाहेको भए, दिपेन सरले चाहेको भए त्यहीँ मर्सिडिज जस्ता त्यहीँ जान सक्थ्यो, तर एउटा सिम्पल ट्र्याक्समा
मर्सिडिज त त्यहाँ पुग्दैन दाइ, हेलिकप्टरमै जानुपर्छ त्यहाँ।
एउटा कुरो जे भए पनि भनौँ न, तर एउटा ट्र्याक्समा मजाले पछाडि बसेर आनन्दले त्यो पना म यस्तो हट्ट छ, म दाइसँग त्यति परिचय थिइनँ कि यसरी म चाहिँ कहिले पनि आउँथिनँ। म युट्युबमा हेरेँ, उसमा हेरेको, उहाँको चाहिँ युट्युबमा हेरेँ, यत्रो मान्छेको यस्तो भावना कसरी हुनसक्छ, यति सिम्पल। अनि मैले त्यही कुरालाई फेरि पनि अस्ति भनेको थिएँ हजुरले, उहाँले चाहिँ साँच्चै नै मैले एउटा चाहिँ के शब्द निकालेको थिएँ नि, साँच्चै दुःख पाउनु भएको रहेछ कि जस्तो चाहिँ मेरो मनमा चाहिँ भएको क्या। त्यति सादगी, त्यति सरलताबाट, त्यति साधुवान भएर गर्नुभएको छ नि, यति मजा आयो, यति त्यो देख्दा। मैले पहिल्यै मैले दुईचोटि भइसक्यो, धेरै पहिला।
एउटा कुरा चाहिँ तपाईँलाई थाहा छैन, एउटा कुरा चाहिँ तपाईँलाई भनिदिन्छु। एकपल्ट दिपेन दाइले हाम्रो कुनै एउटा स्क्रिप्ट गरिरहनु भएको थियो होइन, त्यसमा एउटा मतलब बा जस्तै मान्छे हुनुहुन्थ्यो, ल के रहेछ भनेर बुझ्न आउँदाखेरि किनिदिनु भएको उहाँलाई होइन, उहाँबाट प्रफिट भयो। प्रफिट भएपछि उनीहरू मुक्तिनाथ जान खोजिरहेको थिए, त्यो पैसा प्रफिट भयो भने मुक्तिनाथ जाने भन्ने भनेको थियो। अनि उनीहरू त्यहाँ मुक्तिनाथ पुगेर त्यहाँ एउटा भिडियो बनाएर दिपेन दाइले पठाउनु भएको थियो, मलाई पठाउनु भएको थियो होइन। मैले त्यो फोटो पनि, मैले त्यो भिडियो पनि मेरो फेसबुकमा पनि राखेको छु मैले। अब को को साथीभाइहरूले हेर्नुभयो, हेर्नुभएको छैन भने हेर्नु होला, त्यहाँबाट मुक्तिनाथ पुगेर
एकचोटि फेसबुकमा सर भाइरलै भएको थियो सर।
हो, त्यो बुवा आमा दुईजनै त्यहाँ मुक्तिनाथ
फेसबुकमा भाइरलै भएको।
हो, सही सही बल्ल आयो हो।
पुगेर आशीर्वाद दिएका थिए।
उहाँले प्रश्न नाममै भन्नुभएको छ, दिपेन सरले गर्दा हो भन्नुभएको छ, हो मैले त्यो देखाएको छु मैले। राम्रो छ होइन सरलाई यस्तो यो अपेक्षा त हरेक ठाउँमा हुन्छ, अपेक्षा होइन उहाँले गरे नै हुने कुरो। उहाँलाई फेरि म यो उहाँको उसमै के छ भने हृदयमा नै मैले राम्रो गर्नुपर्छ, म भगवान्प्रति म आशा गर्छु, मलाई राम्रो नराम्रो अरू सोच्ने कुरा, तर भगवान्ले नराम्रो नगराउन् भन्ने चाहिँ उहाँ छ, र भगवान्ले नराम्रो नगर्दा मैले पनि अरू कसैलाई नराम्रो गर्दिनँ भन्ने उहाँको जुन सकारात्मक सोचाइ छ नि, सोले गर्दाखेरि उहाँको जहिले पनि पोजिटिभ सेन्सहरू हरेक ठाउँमा के गर्ने होइन के कसैले सो अफ गर्छन्, उहाँको चाहिँ हेबिट नै त्यही भइदियो के। सो कारणले हरेक ठाउँमा हरेक तपाईँ हामी सबैसँग बुढा वृद्ध कोही पनि चोर फटा जसैसँग पनि उहाँ चाहिँ एउटा एकदम सादगी तरिकाले चाहिँ भावना राख्ने गर्नुहुन्छ कि। मलाई चाहिँ त्यो अहिले
होइन, हाम्रो यस्तो छ सिरी सर, हाम्रो मारवाडीहरूमा कस्तो हुन्छ भने नि, हामी कमाएपछि हामी धर्ममा अलिकति पैसा हामीले खर्च गर्नै पर्ने हुन्छ होइन। त्यसबाट तपाईँ हेर्नुहोस्, त्यो अग्रवाल भवनमा, जैन भवनमा प्राय जस्तो सुकै पूजा होस् है, अब अस्ति भर्खर एउटा गणपति पूजा थियो होइन, चतुर्थीको दिन, गणेश चतुर्थीको दिन पूजा थियो, त्यहाँ आएका सबै श्रद्धालुहरूको लागि, सबै भक्तजनहरूको लागि फ्रीमा खाना थियो है, त्यहाँ प्रसाद भनेर हामी गर्छौँ। अब भोलि होइन पर्सि पनि एउटा छ होइन, पर्सि पनि एउटा पूजा छ। यो हाम्रो मारवाडी समुदायहरू कस्तो छन् भने चाहे दुर्गा पूजा होस्, चाहे रामनवमी होस्, चाहे जस्तो सुकै धर्म काममा होस् होइन, कुनै पनि पूजा आयो भने त्यहाँनिर सबैको लागि खाना खाने व्यवस्था, माने प्रसादको व्यवस्था हामी गर्छौँ। त्यसमा पनि ठुलो रकम खर्च हुन्छ होइन। र त्यहाँ फेरि कस्तो मान्छेहरू आउँछन् भने होइन, ल खानाको खर्च सबै मेरो तर्फबाट लेखिदेऊ, पूजामा सिँगार लाग्ने सबै मेरो तर्फबाट लेखिदेऊ, हो त्यसरी आउँछन् क्या मान्छेहरू। हामी त्यहाँ माग्नु पर्दैन, सबै आफ्नो स्वेच्छाले आएर आफ्नो सहयोग गर्छन् र कुनै पनि प्रोग्रामलाई भव्य तव्य बनाउँछन् होइन। यो हाम्रो सुरुदेखिकै हामीलाई यही सिकाएको हुन्छ, हाम्रो हजुरबुवा हाम्रो बुवाहरूले पनि गरेको यही हो होइन, हामीले सिकेको पनि त्यही हो। यो मारवाडी समुदायले खालि मै खाउँ मै लाउँ भनेर कहिले तपाईँ हेर्नुहोस्, कुनै पनि यो हाम्रो डोनेसन होस्, त्यहाँ सबैभन्दा पहिले कसको नाम आउँदो रहेछ, कुनै पनि यो राहतको शिविरको काम होस्, सबैभन्दा पहिले कुन आउँछ। कोभिड टाइममा त्यत्रो हुँदा पनि मारवाडी सेवा समितिले के के गरेको थियो त्यो त हामी सबैलाई स्मरण नै होला होइन। त्यसले गर्दा यो मारवाडी समुदाय स्वार्थी चाहिँ हुँदैन होइन, आफ्नो कमाएको पैसालाई बजारमा पनि अरू जीव कल्याणको लागि पनि हामीले खर्च गर्ने हाम्रो स्कुलिङ नै भएको हुन्छ, सुरुदेखि हामीले त्यही सिकाएकै हुन्छ क्या।
भोलि अब फाइनेन्सलाई हामीले हरियोमा बन्द गराएर सटरडेको मिटिङ कार्यक्रम हाम्रो राम्रो हाई मोरलका साथ उपस्थित हुनु पर्यो। सरहरू सबैले साथ दिनु पर्यो भोलि फाइनेन्सको लागि।
एकदम सर, एकदम।
ग्रिनमा बन्द गराउनु पर्नु।
सेल पुरै होल्ड, 10 किता सबले बाई लास्ट आवरमा है।
ल शिरीष सर, लास्टमा तपाईँ एउटा गीत गाइदिनु नि त।
यही हाई मोरलले तपाईँको हामी सटरडेको कार्यक्रममा भेट्नुपर्छ हामी।
त्यति भएपछि त तिनवटा सर्किट हो, फरकै पर्दैन। त्यति भइसकेपछि तिनवटा सर्किट हो, फरकै पर्दैन। लास्ट टाइममा 10-10 किता सबैले बाई गऱ्यो भने तिन सर्किट दाईको तर्फबाट ढुक्कै पऱ्यो हुन्छ सबैजनाले। त्यति कुरो चाहिँ मैले बुझेको कुरो।
फर्क्यो भने चाहिँ बजार पनि फर्किन्छ ढुक्कै। किनकि यो अहिलेको चाहिँ हुन्छ नि, यो ठुलाहरू ब्रोकरहरूको यो यिनीहरूको चाहिँ माइन्डसेट के छ कि यदि चाहिँ फाइनेन्स चल्यो भने चाहिँ अरूको पैसा पनि फाइनेन्स क्षेत्रमा चाहिँ जान्छ, फाइनेन्सतिर चाहिँ डाइभर्ट हुन्छ भने चाहिँ फाइनेन्स चल्यो भने चाहिँ यिनीहरूले अरू सेक्टर पनि चलाउँछ कि, नत्र चाहिँ यिनीहरू चाहिँ बजार चाहिँ माथि लानै खोज्दैनन्।
दिपेन्द्र सर, हजुर सर्के पैसा।
दिपेन्द्र सर, टिकट लिन मन थियो, के गर्ने होला सर?
अब त क्लोज भइसक्यो।
टिकट क्लोज भइसक्यो सायद मेरो ख्यालबाट, किनभने आज अन्तिम थियो। मैले राखी पनि दिएको थिएँ, लास्ट 50वटा टिकट बाँकी थियो सायद, त्यस बेला मैले राखिदिएको थिएँ, सायद क्लोज भयो।
दाइ घरबाट एउटा मुढा बोकेर आएर बस्न मिल्दैन?
त्यही त।
केही अरू उपाय छैन दिपेन्द्र सर?
त्यस्तो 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 किन दुःख गर्नुहुन्छ? त्यस्तो जसलाई जसलाई आउनु नै छ फोन गरेर पनि गरिदिनु होला, बरु टिकट पनि नलिउँला, त्यसै पनि छिराइदिउँला, के फरक पर्छ।
कसरी गर्ने त सर फोन? हजुरको नम्बर छैन।
मेरो होइन, त्यसमा त्यसमा नम्बर छ नि, त्यो मैले मेरो फेसबुकमा राखेकोमा एउटा नम्बर छ, त्यसमा फोन गर्नुहोस् न। भन्नु होला नि हिजो टिकटकमा, यो टिकटक भन्छु, क्लब हाउसमा दिपेन्द्र दाईले भन्नुभएको थियो भनेर लिङ्क।
ए ल हुन्छ सर।
मैले नि पाएको छैन दाइ, के गर्ने हौ टिकट त?
अब पाउने बेलामा किन साथीहरूले लिँदैनन्, मलाई यही अचम्म लाग्छ।
खानेकुराको समस्या हुन्छ नि फेरि हजारभन्दा बढीलाई त।
होइन, नखाइ आउँला न, हामी त यसो भेटघाट मात्रै गर्ने हो।
होइन, खानेकुराको लागि समस्या हुन्न, 1500 जनाको खाना हो।
नखाउला, त्यसै आउला। जस दाईको प्रवचन सुन्नलाई, कुरा सुन्नलाई चाहिँ अति नै मन लाग्छ कि, त्यही भएर बेलुका सधैँ नसुनिकन निन्द्रै लाग्दैन क्या दाईको कुरा चाहिँ।
दिपेन्द्र सर, तल कमेन्ट है, मार्केट घटेर टिकट किन्ने पैसै छैन भनेर कमेन्ट गरिरहनु भएको छ।
हो, त्यही त्यही भएर हो।
ल उहाँको लागि चाहिँ दिपेन्द्र सरले फ्री टिकट दिनुहुन्छ होला है।
मात्र उहाँको लागि होइन, जसलाई पनि त्यस्तो अप्ठ्यारो छ भने म फ्री टिकट एभाइलेबल गराउँछु, जतिजना भए पनि केही फरक पर्दैन है।
ल हुन्छ दिपेन्द्र सर, म चाहिँ आएँ है।
धन्यवाद दाईलाई।
मेरो लागि यसो भनिदिनु होला।
दाईको यही माया र स्नेहप्रति नै आभारी छौँ क्या हामी सधैँदेखि।
होइन, माया यसमा माया स्नेहको कुरै छैन। एउटा जब 500 रुपियाँको टिकट कुन चाहिँ ठुलो कुरा हो।
होइन, हामीले दाई भनेपछि भाइ, दाईले पनि त भाइ सम्झिदिनु भयो नि त।
होइन, ठिकै छ। अरू भन्नुहोस् साथीहरू, यो छोड्नुहोस्, यो सानोतिनो कुरा हो, के गफ हो। दिनमा एक एक दिनमा करोडौँ रुपियाँ घुमाइरहेको छ, त्यो टिकट त के हो र।
भित्रबाट भन्नुभएको छ। हाम्रो मध्ये कसैले किन फाल्यौँ, के भयो है, गुनासो गर्ने धेरै मान्छेहरू आउनुभएको छ। यसरी नफालौँ, रिमुभ नगरौँ, धेरै मान्छेहरू सुन्न चाहनुहुन्छ। अहिले यहाँ एकजनाले भन्नुभयो नि, मलाई उहाँको नसुनेन्द्र लाग्दैन।
यस्तो हो क्या म्याम, फ्याल्नेले फ्याल्छ, किन्नेले किन्छ, नयाँ सर सैन्य भयो हाम्रो भर्ना भइरहन्छन् क्या, नयाँ फाइनेन्स आर्मीहरू भर्ना भइरहेका छन्, केही फरक पर्दैन त्यसले।
यसरी चाहे मैले ल हामी कसले हामी मध्येमा कसैले हो।
अजय सर, गोमा दिदीले केही भन्न खोज्नु भएको थियो, हामी चाहिँ बिचमा सुनिएन। दिदी, हजुरको नेटले अलिकति साथ दिएन होला, फेरि पनि रि गर्नु त हामी सुन्नै पाइएन। कता कति बोल्नुहुन्छ, त्यही पनि नेटले काम गरेन क्या।
यो दिपेन्द्र सर, यो पर्सि कार्यक्रम टाइम कति बजे हो खास? टाइम नै मैले मेन्सन गरेको देखेको छैन।
3 बजे।
3 बजे, 3 बजे।
मेरो नेटले धोका दियो। अहिले आवाज आयो मेरो?
हजुर, आइरहेको छ।
आयो आयो, भन्नु त फेरि।
ए, म त्यत्रो बेर भोलि पहिले भन्नु पर्थ्यो। ए, एकजना भाइले प्रणाम भन्ने भाइ कोही हुनुहुन्छ, उहाँले चाहिँ मलाई यहाँ मेसेज गर्नुभएको छ, मलाई कसैले फ्यालिदिनु भयो, मैले चाहिँ एनएफएसको कुरा गरेको थिएँ, एनएफएसको या फाइनेन्सको कुरा गरेँ भने पनि फाल्नुहुन्छ, दिपेन्द्र दाईको रुम त झन् फाइनेन्सकै हो, मलाई किन फाल्नुभयो, मेरो गल्ती के थियो र भनेर मेसेज गर्नुभएको छ है। त्यस्तो धेरैजना मेसेज गर्ने मैले पाएको छु। हामी कसैले नि त्यसरी नफालिदिउँ या रिमुभ नगरौँ भन्न चाहेँ ल। फेरि मेरो नेट गयो क्या हो?
होइन हो, सुनेको
छैन दिदी, छैन, नेट गएको छैन।
होइन, सुन्नु।
कहिले आजै फ्यालेर रहेछ दिदी, कहिले रहेछ?
आ आज नै हो, आज नै हो।
अहिले बिहान अहिले त आएर बोलिरहनु भएको थियो खोइ।
मलाई तान्नु भन्नुभयो, पछि त रुमै देखाएन भन्नुभयो है।
त्यस्तो त नहुनु पर्ने
अनि
अहिले आएर बोल्नु भएको थियो, सुरुमै आएर बोल्नु भयो उहाँ।
हो।
आज टन्नै टाइम बोल्नु भएको छ। हाम्रो किरण सर नै हुनुहुन्थ्यो क्यारे त्यति बेला, होइन?
मैले त सुनिनँ, म अलिकति बिजी थिएँ, नानीसँग कुरा गर्दै थिएँ, त्यही भएर मैले चाहिँ आइन सुनिनँ। के भन्नुभएको थियो नि थाहा भएन, तर उहाँले धेरै गुनासो।
बागलुङको होइन, उहाँ भर्खरै अहिले आएर कुरा गर्नुभएको थियो टन्नै।
हजुर।
बोल्नु त भएको हो दिदी, बोल्नु चाहिँ भएको छ, अघि नै के बेलामा बोल्नु भएको हो।
त्यही नराम्रो त्यस्तो के बोल्नु
छैन
कसैले
भएको थियो त?
उहाँको त्यस्तो नराम्रो केही कुरा थिएन हौ।
त्यस्तो नराम्रो पनि केही भन्नुभएको त होइन, तर कसैले फालेको छ जस्तो चाहिँ लागेको छैन।
अँ, उहाँ रिमुभ हुनुभएको छ ल। कसले के कसरी अलि यो किन भइरहेछ यस्तो, धेरैजनाको भइरहेछ।
ल भयो दिदी, भयो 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 दिदी। ल ठिक छ, ठिक छ।
ल।
अबदेखि त्यस्तो नगरौँ ल दिदी, भयो, यो कुरालाई यहीँ छोडौँ होइन। अनि ल।
हस्, एकदम एकदम।
ल दिपेन दाईले यहाँ क्लोजिङ नोट पनि दिइसक्नु भएको छ, समयको पनि मर्यादा छ, टाइम पनि आज हामीले धेरै लिइसकेका छौँ।
एकदम हस् हस्।
ल।
ल गाना पनि सुन्यौँ है, भोलि अर्को नि सुन्ने ल भाइ।
ल दिपेन दाई भोलि प्र्याक्टिस गरेर आउनु होला, एउटा जे गाना सुन्नुपर्छ।
साँच्चै अब दाइलाई एउटा गीत गाउने अनि।
जय सियाराम।
दिपेन
मेरो
जाने बेलामा
चाहिँ
आफन्तको ख्याल राख्नु होला।
दाइको एउटा गीत
यो
जय सियाराम।
सुनेर चाहिँ जाउँ न त।
हजुरको यो नयाँ
जय
जय सियाराम।
टिकटक छ नि, ओके वाले भन्ने गाइदिछ नि त अब।
सियाराम, राधे राधे। आज त राधा अष्टमी।
जय सियाराम।
जय श्री।
ल जय सियाराम, जय सियाराम।
जय सियाराम सियाराम, जय सियाराम।
क्लोजिङ।